अहिले जुन लोकतान्त्रिक अभ्यास भइरहेछ नेपालमा, यो चाहिँ गलत अभ्यास भइरहेछ। यो चाहिँ चेक एन्ड ब्यालेन्समा चलेन।
यिनी भ्रष्टाचारीहरूले, यिनी लुटेराहरूले नै, यिनीले नै संविधान बनाएका र यिनीले नै फाल्छन् भन्ने डर छ।
राजा बिनाको प्रजातन्त्र दुर्घटनामा पर्छ।
र अहिलेको जुन राजतन्त्रको हल्ला गर्ने अथवा राजावादीहरू भनाउँदाहरूले राम्रो च्यालेन्ज गरेको छ कमसेकम यी भ्रष्टाचारीहरूलाई।
36 भन्नुहुन्छ कि 46 भन्नुहुन्छ कि 62 भन्नुहुन्छ, राजनीतिक मान्छेमाथि भ्रष्टाचारका मुद्दामा छानबिन हुनुपर्छ निर्मम ढङ्गले। त्यसका हो बिना द्वन्द्व यो देशमा निकास निकालोस् भनेर एउटा नागरिक विद्रोहको तयारी भइराखेको छ।
अबको विकल्प चाहिँ के ल भन्नुहोस्, के नागरिक विद्रोह हुने देखिन्छ?
उहाँ पनि केपी बाकै मान्छे हुनुहुँदो रहेछ, दुर्गाबाजी पनि केपी बाकै मान्छे हुनुहुँदो रहेछ। यी सबैले नै मिलेरै राजा ल्याउने हो कि जस्तो पनि कतै कतै शङ्का लागिरहेछ।
15 गते पछिका दिनहरूमा नेपालको राजनीति कस्तो हुन्छ?
नेपालको राजनीतिले कोल्टे फेर्छ परिरहेको छ।
देशलाई विद्रोहमा लैजाने र हत्या हिंसामा लैजाने कुराहरू होइन। के ज्ञानेन्द्र सरकारले 58को राजतन्त्र ल्याउनु खोज्या हो? हुँदैन। जनताले परिवर्तन चाहेको छ। गणतान्त्रिक लोकतान्त्रिक नेपाललाई उसले सुधार गर्नुपर्छ। यस्ता नेताहरूलाई राजालाई फाले जस्तै यस्ता नेताहरूलाई पनि फाल्नुपर्छ। अब
त्यसलाई नजरअन्दाज गर्नुहुन्छ भने त भोलि विद्रोह जुन हुँदैछ नि त्यसका लागि तयार रहनु पर्यो सामना गर्न।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अबको राजनैतिक दिशा कता अगाडि बढ्ला भन्ने सवालमा केन्द्रित भएर आज हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यति बेला राजावादीहरू राज संस्थालाई पुनर्स्थापना गर्ने भनेर लागिरहेका छन् भने गणतन्त्रवादी दलहरू सत्तापक्ष र विपक्षीहरूको छुट्टा छुट्टै बैठक बसेर यो गणतन्त्रको रक्षा कसरी गर्ने भन्नेमा चिन्तन मनन गरेको देखिन्छ। र पछिल्लो समय कुलमान घिसिङको बर्खास्तीपछि त्यसले पनि संसदभित्र एउटा विपक्षीहरूलाई मसला पुगेको छ र प्रधानमन्त्रीसँग यसको जवाफ मागिरहेका छन्, कुलमान घिसिङलाई किन हटाएको भनेर। हामी यिनै सेरोफेरोमा संवाद गर्ने क्रममा आज हामीसँग राजावादी आफूलाई भन्न रुचाउने र विश्लेषकका रूपमा पनि देखिनुभएका रञ्जन खनाल आज हामीसँग हुनुहुन्छ। यसै गरी हामीसँग गणतन्त्रवादी दलको तर्फबाट नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह पनि हुनुहुन्छ। उहाँ संविधान सभाको सदस्य पनि भइसकेको र हामीले आन्दोलनबाट जनताको बलबाट आएको यो गणतन्त्रलाई हटाएर राजतन्त्र ल्याउन सम्भव छैन भन्ने उहाँको जिकिर छ। राजावादी सम्भव छ पुनर्स्थापना गर्न भनिरहेका छन् र ठुला या साना गणतन्त्रवादी दलहरू भने हामी यसको डटेर रक्षा गर्छौँ भनिरहेका छन्। यो बीच अब देशमा राजनैतिक द्वन्द्व या मुठभेदको अवस्था आउँछ या शान्तिपूर्ण रूपमै यसको व्यवस्थापन हुन्छ, हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
रञ्जन सरबाटै सुरु गरौँ। तपाईँले त देशभक्त नागरिक समाज भन्ने पनि गठन गर्नुभयो है, त्यसको अध्यक्ष नै तपाईँ।
हजुर हजुर।
अब यो निर्वाचन आयोगमा दर्ता हुन्छ कि अब यो माहौलमा राजाले बोलाइहाल्छन् कि भनेर त्यो के ढोक्सा थापा भन्छ नि, ढोक्सा थापा,
त्यसो होइन, त्यसो भन्दा पनि ढोक्सा त मैले भनिहालेँ, ढोक्सा शेरबहादुरजीले थाप्नुहुन्छ, ढोक्सा प्रचण्डजीले थाप्नुहुन्छ, ढोक्सा थाप्ने भनेर केपी ओलीजीले नै होला सायद यो शब्द चलाएको। उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यो ढोक्सा भन्ने शब्दलाई एउटा नेपाली शब्दकोशमा थपिदिए पनि हुन्छ कि, किनभने उहाँहरू ढोक्सा थापिराख्नुहुन्छ र लोकतन्त्रको हुर्मत लिइराख्नुहुन्छ, नागरिकहरूमाथि गोली चलाइराख्नुहुन्छ, दमन गरिराख्नुहुन्छ, अनि लोकतन्त्रका नाममा अधिनायक तन्त्र कि दुई दलीय तन्त्र, मन लाग्दी तन्त्र चलाइराख्नु भएको छ।
अरूलाई गाली गर्न आरोप लगाउनु त सजिलै छ अघि।
होइन, सजिलो भन्दा पनि यो देशले लगाइराखेको आरोप हामीले अभिव्यक्त मात्रै गरिदिया हो, हामी त उहाँहरूलाई सम्मान गरिदिन्छौँ नि।
हजुर, ल एउटा चाहिँ भन्नुहोस् त, कुनै औचित्य छ अहिलेको सन्दर्भमा या अहिले माहौल तातिरहेको होला, राजावादीहरू जुर्मुरायो भनेर म पनि देखिने फेसमा वार्ता भइहाल्यो भने पनि म पनि अगाडि आउन पाउँछु भन्ने उद्देश्यका साथ यो गठन गरेको, घोषणा गरेको?
हेर्नुहोस्, अगाडि आउने होइन, अगाडि आउने कुराको त हामीलाई चिन्तै छैन। म मिडिया प्रेमी मान्छे पनि हुँ, म तपाईँहरूलाई सम्मान गर्छु, म देशका लागि बोल्छु, म जीवनको उत्तरार्धमा छु, मलाई मन्त्री, प्रधानमन्त्री वा सांसद बन्ने रहर पनि छैन, तर मेरो देश ठाउँ र ठेगानमा रहनु पर्यो, मेरो देश पहिचानसहित रहनु पर्यो कि विश्वको एक मात्रै हिन्दू अधिराज्य होइन मेरो देश। 1.5 अरब मान्छेहरूले हिन्दू सम्राट घोषणा गरेको मेरो राजालाई निषेध गरियो के। हेर्नुहोस्, जुन राज संस्थाले यो देश निर्माण गर्यो, हेर्नुहोस्, हामी भावनात्मक रूपमा पनि जानुपर्छ के। अहिले कमाउनेहरूका लागि त्यो सुवर्ण युग हो। हेर्नुहोस्, अहिले मैले 2 नम्बरी धन्दा गर्ने हो भने मेरा लागि काङ्ग्रेस पनि छ, मेरा लागि एमाले पनि छ, मेरा लागि माओवादी पनि छ के। हेर्नुहोस्, यहाँले देख्नुभयो होला नि, एकजना व्यापारी, म सम्मान गर्छु उहाँलाई, उहाँ प्रचण्डको पनि हुनुभयो, प्रचण्डको पार्टनरै भनियो उहाँलाई, तर पछि उहाँ
एमाले
अहिलेका सम्माननीय प्रधानमन्त्रीको पार्टी कार्यालय बनाइदिने मान्छे हुनुभयो। त्यो पार्टीभित्रका हस्तीहरूले के भन्यो भने हाम्रो लेभी के गर्न उठाएको त पनि भन्ने प्रश्न गर्नुभयो। र दुर्भाग्य भन्नुहोस् या संयोग भन्नुहोस्, त्यो पार्टीभित्र लेभी तिर्ने मान्छेका रूपमा केही समय अगाडि म पनि थिएँ। के मलाई के लागिरहेको थियो भने त्यो बोल्दै हुन्थ्यो कसैले भन्ने लागिराखेको थियो। तर अहिले त मेरो पनि बोली बन्द भएको छ। हेर्नु, सर्वोच्च अदालतले अब के भन्यो भन्दाखेरि त्यो दान लिनुहुन्छ, त्यो दान पुण्य कमाउनुहुन्छ मिनबहादुरजीले भनेर भनिदिनु भयो कि। हेर्नुहोस्,
हस्, म फेरि आउँछु। हरिचरण सर, यहाँले त बनाएको संविधान होइन, 2070 को संविधान सभामा यहाँ त हुनुहुन्थ्यो, दुई पटकसम्म त यहाँको दलले प्रतिनिधित्व पनि गरेको थियो, पछि कता हराउनु भयो? यति बेला देशको अवस्था तपाईँले कुन रूपमा पाइरहनु भएको छ? तपाईँले बनाएको संविधान अहिले बाँच्ने अवस्थामा छ या यो फालिने अवस्थामा पुग्दैछ?
सबभन्दा पहिला नमस्कार, जय जनता। यो जनताको जय हुन्छ भनेर हामीले चाहिँ यो एउटा इन्जिनियर, नेपाल सरकारको स्थायी इन्जिनियर, एउटा देशमा ठुल्ठुला स्ट्रक्चर 22वटा पुलहरू बनाइसकेको मान्छे। म हुन त राजनीतिमा प्रेरित थिएँ, म जागरुक त म 12 वर्षको उमेरदेखि नै म नेकपा संयुक्त भन्ने एउटा प्रजातान्त्रिक कङ्ग्रेस के प्रजातान्त्रिक कम्युनिस्ट पनि हुँदो रहेछ भनेपछि लोकतान्त्रिक कम्युनिस्टको पार्टीको अध्यक्ष विष्णु मान्धरसँग म प्रभावित। यहाँले देश अथवा संविधानको बारेमा भन्नुभयो, संविधान बनाउनेमा म कहाँ परेँ? त्यहाँ त संविधान बनाउनेका बखतमा संविधान सभामा एकजना मात्रै अपोजिसन लिडरमा म गनिन्थेँ। Only one constituent assembly member was there who was presenting their opposition works कि संविधान यस्तो नबनाउनुहोस्, यो सरकारी संविधानमा हाम्रो नेपाली जनता दलको, हामी सामाजिक न्याय पथको, सत्य पथको, मैले भन्ने गर्छु सत्यवादी हरिश्चन्द्र पथको बाल्यकालको नामले मैले जोड्छु जोड्नलाई, किनभने हाम्रो वंशजमा रगतमा पनि अलिकति हामीले मिटर ब्याजीहरूको विरुद्धमा आन्दोलन गरेको बाको छोरा परेको म 100 वर्ष अगाडिदेखिको त्यहाँ म संसदमा संविधान सभामा मैले हो संविधान बनाउने बेला म चाहिँ संविधान सभामै भित्र थिएँ। म न नाकाबन्दीतिर परेँ न संविधान बनाउनेतिर परेँ, तर संविधान बनाएका केही राम्रा कुराहरूमा मैले समर्थन गर्दै मेरा 53 बुँदे एमेन्डमेन्ट पोइन्ट राखेका थिएँ, जसमा 49वटा त मैले फिर्ता लिएँ।
यो गणतन्त्र, यो संविधान यो रहने या रक्षा गर्न सक्ने अवस्थामा छौँ या हामी कमजोर अवस्थामा छौँ?
अनि यसलाई जसले बनायो नेकपा माओवादी, एमाले र काङ्ग्रेस अनि प्लस राप्रपा, जसले बनायो चार दलीय संविधान, यिनीहरूमध्ये नै 3-4 दलले नै फाल्ने होडबाजी लगाएका होलान्। भित्रभित्रै हुन्छ नि कहिलेकाहीँ राम्रो राम्रो कुरा लिएर आफ्नै मान्छेभित्र एकचोटि भन्थ्यो नि, भित्र पसेर कुनै आन्दोलन भइरहेको हुन्छ, त्यहाँ भित्र पसेर आफ्नो एउटा ऊ पसाल्छ, एजेन्ट पसाल्छ, अनि त्यसले हल्ला गराउँछ क्या। अनि दुर्गा प्रसाईले हल्ला गराएका छन् यहाँ। अर्को पनि एउटा अब काङ्ग्रेसकै पनि हाम्रो शेखरजीले भन्नुहुन्थ्यो पहिला, अब राजाको घाँटी त हाम्रो जोडिएको छ भनेर उनका बाका कुरा छँदै थियो। शेखरजीले के भन्नुहुन्छ अस्ति पनि एउटा पोस्ट उहाँले गर्नुभएको छ, म त कहाँ पूर्व राजा भनेको हो र, उहाँ त महाराज धीराज सरकार ज्ञानेन्द्र नै हो नि, राजा नै हो नि भनेर उहाँले पोस्ट निकाल्नु भएको छ। म इटहरीमा अस्ति यो कुरा ओपन गरेको थिएँ त्यो कुरा। त्यस कारणले यो भित्रभित्रै यही तीन दलले संविधान बनाएको, यिनी तीन दलले नै निर्वाचन प्रणाली गलत प्रक्रियाको ल्याएका, यिनै तीन दलले फेरि पनि लुटी खाने र लुटिरहने देशमा, र पहिला पनि राजाकालमा बहुदलीयकालीनमा पनि संवैधानिक राजतन्त्रमा पनि लुटिरहने यिनीहरू नै हुन्। र पहिला पनि त पञ्चायतकालमा केही लुटेकाहरूलाई भित्र्याएकै छ काङ्ग्रेसले, माओवादीले अथवा एमाले भित्र्याएकै छ। भनेपछि यिनीहरूले नै संविधान फाल्छन्। यो गणतान्त्रिक संविधान राम्रो संविधान हो, यो फालिनु हुँदैन। यसमा प्लस गर्नुपर्ने, यसमा एमेन्डमेन्ट गर्नुपर्ने, निर्वाचन प्रणालीको कुरा एमेन्डमेन्ट गर्नुपर्ने, भ्रष्टाचारहरूको निराकरण गर्नलाई अख्तियार दुरुपयोग निवारण आयोगको प्रमुखलाई निर्वाचित बनाउनु पर्ने। तर अहिले यो संविधानमा संशोधन गरेर जान सकिन्छ। यिनी भ्रष्टाचारीहरूले, यिनी लुटेराहरूले नै, यिनीले नै संविधान बनाएका र यिनीले नै फाल्छन् भन्ने डर छ हामीलाई त, अरूले कसैले फाल्न सक्दैन।
हजुर, उहाँले भनेकोमा तपाईँ सहमत हुनुहुन्छ? यी दलले नै ल्याए, यी दलले नै यो फाल्दैछन् भनेर?
उहाँले भनेका मैले अरू धेरै कुरामा आपत्ति जनाइनँ। हेर्नुहोस्, उहाँले तिनवटा धेरै राम्रो कुरा गर्नुभएको छ। संविधान बनेका बखत त्यो बनाउनेहरूको भिडमा म पनि थिएँ भन्नुभएको छ।
र उहाँले के पनि भनिराख्नु भएको छ भने सम्मानित व्यक्तित्वहरू अहिलेको हेर्नुहोस् है, सम्माननीय भनेन भने उहाँहरू रिसाउनु होला होइन, तर जनताले त उहाँहरूलाई मुर्दाबाद भनिराखेका छन्। अहिले उहाँहरूले आएर छिटो गर्नुपर्छ छिटो गर्नुपर्छ भन्ने गर्नुभयो। उहाँहरूले मोज गर्दासम्म यसलाई राख्नु हो, फाल्नुहुन्छ कि भन्ने हामीलाई डर छ। संविधान त राम्रै हुनपर्ने भनेर उहाँले भनिराख्नु भएको छ, किन उहाँले पनि बनाएको छैन के, ओनरसिप लिइराखेको छैन। अब अर्को कुरा उहाँले के भन्नुभयो भने म मिटर ब्याजीहरूका विरुद्धमा लडेको परिवारको सदस्य हो भन्नुभयो। म उहाँलाई यस मानेमा सम्मान पनि गर्छु। हेर्नुहोस्, अहिले पनि मिटर ब्याजीहरूको लडाइँ छ के, र त्यो लडाइँको नेतृत्व गर्दैछन् दुर्गा प्रसाईले। त्यसकारण दुर्गा प्रसाई प्रचण्डको इसारामा वा केपी ओलीको इसारामा वा के अरे केपी ओली, प्रचण्ड र शेरबहादुरको इसारामा काम गर्ने मान्छे होइनन् कि, उनी जनताको नाममा काम गरिराखेका छन्। एउटा क्यान्सर सर्भाइभर मान्छे हुन्, एउटा मेडिकल व्यवसायी। हेर्नुहोस्, पहिला त उनलाई माफिया भन्थे, अहिले चाहिँ एउटा मेडिकल व्यवसायीले राजनीतिमा आयो भनेर उनका बारेमा रिसर्च पेपर उहाँ अमेरिकामा न्युयोर्कको एउटा युनिभर्सिटीमा तयार भइराखेको छ। र यही प्रसङ्गमा मैले अर्को पनि जोड्न के निवेदन गरेँ भने अहिले जुन लोकतान्त्रिक अभ्यास भइरहेछ नेपालमा, यो चाहिँ गलत अभ्यास भइरहेछ, यो चाहिँ चेक एन्ड ब्यालेन्समा चलेन। त्यसकारण स्पेनमा जस्तो, बेलायतमा जस्तो नेपालमा जुन राजा अत्याधिक लोकप्रिय छन् नि, त्यो राजालाई चाहिँ लोकतन्त्रको अभिभावकको रूपमा लिएर आइयो भने त्यहाँको लोकतन्त्र उन्नत हुन सक्छ भनेर अहिले न्युयोर्कको यो लको युनिभर्सिटीले हेर्नुहोस् त्यो रिसर्चको पेपर दिएको छ। र राजा बिनाको प्रजातन्त्र दुर्घटनामा पर्छ भनेर मैले भनिहालेँ, नेपाली काङ्ग्रेसले बीपीको नाम कति लिन्छ मलाई थाहा छैन, तर म बीपीलाई श्रद्धा गर्छु, म मदन भण्डारीलाई पनि श्रद्धा गर्छु, किन बीपी नभएको भए समाजवाद अँगाल्ने त्यो पार्टी जन्मिन्थेन। मेलमिलापको नीति लिएर जुन बीपी आउनुभयो नि, त्यसले एउटा सन्तुलन गरे हेर्नुहोस्, त्यस बेलामा त राजाले टेकओभर गरे हो नि, तर त्यस बेलाको पञ्चायती व्यवस्थालाई सुधारको बाटोमा लाने मान्छे त बीपी हो। जनमसङ्ग्रह भयो, जनमसङ्ग्रहमा चाहिँ निर्दलीय पञ्चायती प्रजातन्त्रले जित्दा पनि बीपीले स्वागत गर्नुभयो नि, त्यो आँट भएको नेता चाहिन्छ। त्यसकारण हामीले बीपीलाई सम्मान गरेको। त्यो बीपीवादमा हिँड्नेहरूका लागि अब नेपाली काङ्ग्रेसमा स्थान छैन, गुन्जाइस छैन। त्यहाँ त साँच्चै भन्दा नेपाली काङ्ग्रेसभित्रकै मान्छेहरूले के भन्छन् भन्दा यो त दुई नम्बरीहरूको काङ्ग्रेस अहिले सत्तामा छ, हामी एक नम्बरीहरू पर्खिरहेछौँ, तपाईँहरूको आन्दोलन चाँडो गर्नु पर्यो, हामी सहयोग गर्छौँ भनिराख्नु भएको छ हामीलाई।
कति शालीन ढङ्गले ठुलै छेप्यास्रै हाल्नुभयो। अहिले राजतन्त्रवादीहरू 25 गते त एउटा शक्ति प्रदर्शन यहाँले हेरिहाल्नुभयो होइन, त्यो शक्ति प्रदर्शनले अब मुलुकमा राजतन्त्रलाई पुनर्स्थापना गर्न सामर्थ्य राख्छ या राख्दैन, के आकलन छ?
म पनि त्यो 25 गते सपना हेरिरहेको थिएँ कि भोलिपल्ट त राजतन्त्र त आइहाल्ने होइन, राजा ज्ञानेन्द्रलाई न्यारो हिटीमा भित्राउने होला भोलि उठ्दाखेरिमा। तर त्यो सफलता प्राप्त भएन छ। मलाई त भोलिपल्ट फेरि कस्तो लाग्यो भने सपना हेर्न हुन्छ नहुने होइन, सपना हेर्नुपर्छ, लक्ष्य राख्नुपर्छ, लक्ष्य दूरगामी राख्नुपर्छ। र अहिलेको जुन राजतन्त्रको हल्ला गर्ने अथवा राजावादीहरू भनाउँदाहरूले राम्रो च्यालेन्ज गरेको छ कमसेकम यी भ्रष्टाचारीहरूलाई, यिनी तिनजनालाई चारजनालाई सुध्रिनलाई राम्रो कुरा गरिरहेछ क्या। हाम्रा कुरा सुन्दैन थिए यिनले। हामीलाई त सबोटाइज गरेर यी तिनवटा दलमध्ये गिरिजाप्रसाद कोइराला, जसले यो देशमा पहिलो पटक 46को आन्दोलनपछिको 48को चुनावमा प्राप्त कङ्ग्रेसले बहुमतको सरकारलाई ढाल्ने बेलामा, ढाल्नुभन्दा अगाडिको कुरा मलाई थाहा छ, म जागिर थिएँ त्यतिखेर इन्जिनियर सडक विभागमा, खुमबहादुर थिए मन्त्री, पैसाको माग गर्ने र त्यतिखेर माग गर्ने बाटो देखाउने कसले रहेछ त? यिनै राजावादीहरू जो अहिले हल्ला गरिरहेछन् नि।
तर तपाईँकै दलभित्र पनि भ्रष्टाचारको गन्ध त आएको हो नि, तपाईँको पार्टीभित्र पनि सांसद र अध्यक्ष झगडा परेको होइन र? भ्रष्टाचार त जहाँ पनि रहेछ नि, तपाईँको पार्टीमा थिएन भ्रष्टाचार?
धेरै लामो कहानी पर्ला, फेरि तपाईँसँग टाइम नहोला, समय नहोला तपाईँसँग त्यति धेरै।
तपाईँको पार्टीमा भ्रष्टाचार थियो कि थिएन?
जब तपाईँले 64को कुरा गर्नुभयो जस्तो चाहिँ इङ्गित गर्नुभयो हो, जब नेपाली जनता दलको संसदीय दलको नेता गायत्री शाहले संसदमा जब प्रस्तुति दिनुभयो, संविधान सभामा जुन प्रस्तुति दिनुभयो, त्यसबाट रिसाएर प्लस रामराजा प्रसाद सिंहलाई भोट गर्ने हामी परिवर्तन गरेर आशा गरेका थियौँ हामीले, नेकपा माओवादी अब राम्रो शान्ति आएको छ भने शान्तिमा राख्नुपर्छ भन्ने त्यो भित्री आशाले राष्ट्र बन्छ कि भन्ने आशाले हामीले जुन रामराजा प्रसाद सिंहलाई जुन लिखित समर्थकमा बस्यौँ र जब प्रचण्डलाई भोट गर्ने बेलाहरूका क्षणहरू याद गर्नुहोस्, हामी लिखित समर्थक थियौँ। गिरिजा बाबुले दोस्रो पटकको राष्ट्रपतिको भोटको बेलामा बालुवाटार बोलाउनु पर्यो, त्यतिखेर उहाँ राजा पनि उहाँ नै हुनुहुन्थ्यो, राष्ट्रपति पनि उहाँ नै हुनुहुन्थ्यो।
प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्थ्यो। रिस फेर्न पार्टीलाई तोड्नुभयो, पार्टीभित्र कोही अर्को बिचौलियाभित्र पसालिदिनु भयो र त्यसपछि हामीले त्यो स्क्यान गरेर जेल गर्नुभयो त। अहिले 13 वर्ष भयो देशको न्यायालयले अहिले मुद्दा फैसला गरेको छैन, 14 वर्ष रनिङ छ, मुद्दा फैसला गरेको छैन। र त्यही कारणमा विश्वनाथ प्रसाद अग्रवालसँग 1 रुपैयाँ हामीले लिएर मान्य बनाएको होइन। उहाँ PhD doctor साइन्टिस्ट हो, यही त छ।
तपाईँले त पैसा उठाएर मान्ने बनाएको भन्ने थियो।
हल्ला गराइदिने, चरित्रमा हनन गरिदिने, ठुला शक्ति मिडियालाई प्रयोग गरिदिने, तपाईँको अन्नपूर्ण पोस्टले प्रयोग गर्यो, तपाईँको नागरिकलाई नागरिक पत्रिकाले प्रयोग गर्यो, कान्तिपुर त उनको माधव नेपालको त आफ्नै पत्रिका हो जस्तो गरेर यिनीहरूले हामीलाई फ्रन्ट पेजमा यो फलानु थोक बेचुवा बेचुवा, जब न्यायालयमा छ कुरा, तर बेचुवा भनेर चरित्र हनन गर्ने, आर्थिक हनन गर्ने, आर्थिक मार पराउने, सिद्ध्याउने पार्टीले भने खेल जुन भयो त्यो यहाँहरूबाट लुकेको छैन।
ल ल एउटा कुरा भन्नु त, गणतन्त्रवादी नेता र गणतन्त्रवादी नेताले खोलेको दलभित्रको सांसद अग्रवाललाई सांसद बनाउँदा तपाईँहरूले पैसा लिएको थियो कि थिएन त?
त्यो त अग्रवालजी त स्वर्गीय हुनु भइसक्नुभयो, तर उहाँको छोरालाई सोधे पनि थाहा हुन्छ दिलीप अग्रवाललाई।
तपाईँले लिएको त हो कि होइन? तपाईँको पार्टीको लागि भनेर कति लिनुभयो?
हामी पार्टीको लागि उहाँसँग 1 पैसा पनि लिएको भए प्रमाणित त गर्नै पर्दैन। उहाँको छोरा झन् जिउँदै हुनुहुन्छ र उहाँहरूले होइन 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 यसो उहाँले जब सांसद बनाइसकेपछि पार्टीको व्हिप मान्नु पर्थ्यो, पार्टीको व्हिप नमान्ने भयो उहाँले प्रचण्डलाई भोट नदिने भयो।
तर तपाईँले पैसा माग्नुभयो भनेर त झगडा पऱ्यो नि,
हामीले प्रचण्डलाई भोट गरौँ, हामी शान्तिमा आएको छ, यो देशलाई हिंसाबाट बचाउनुपर्छ, यो देशलाई द्वन्द्वबाट बचाउनुपर्छ, उनलाई शान्तिमा राख्नुपर्छ भन्ने कारणले हामीले व्हिप जारी गरेका थियौँ। उहाँले नमान्ने, उहाँ त माधव नेपाल मेरै गाउँको रे, मेरो बाको बिहा गरेर अनेक प्रचार गर्नुभयो र उहाँले चाहिँ भोट गरेर मान्ने नभएपछि त्यो झडप भएको हो।
त्यसकारण कारबाही गर्नु होइन। पछिल्लो समय विपक्षी दलहरूको छुट्टै बैठक बस्यो, सत्ता पक्षको पनि छुट्टै बैठक बसिरहेछ र शीर्ष दलका शीर्ष नेतृत्वबीच पनि कङ्ग्रेस, एमाले, माओवादीका बीच बैठक बसिरहेछ होइन। के अबको राजतन्त्रवादीहरूको आन्दोलन चाहिँ ठुलै हुन्छ भनेर त्यो आकलनसहित सत्ता पक्ष र विपक्षी छुट्टा छुट्टै मोर्चा बनाएर छलफल गरे बुझिन्छ कि के बुझिन्छ? तपाईँहरूले बाहिरबाट कसरी बुझ्नु भएको छ?
अहिलेको यो गणतन्त्रभित्र पनि खाएर मोटाएकाहरू र खाना नपाएकाहरू, खाना नपाएकाहरूलाई के छ भने यो गणतन्त्र त सर्वोत्तम व्यवस्था भयो नि त, देख्नु भएको छ नि। हेर्नुहोस् त, मैले प्रचण्डलाई सम्मान होइन लुट्नेहरूका लागि, त्यसकारण त यो लोकतन्त्रलाई हामीले मान्नेवाला छैनौँ नि।
यो व्यवस्था चाहिँ सर्वोत्तम नै हो।
हेर्नुहोस् त, प्रचण्ड मास्टर हुनुहुन्थ्यो कि, उहाँलाई अभाव भयो, त्यो अभावले उहाँलाई विद्रोही बनाए, विद्रोह गर्नुभयो, नयाँ नेपाल बनाउँछु भने होइन, लडाकुहरू तयार गर्नुभयो, पढ्दै गरेका विद्यार्थीहरूलाई लानुभयो, कति मारिए तिनको आँकडा छैन, कतैले बारुद बोके, कसैले बम बोके, लुटियो, कहिले ब्याङ्क डकैती गरेको छ, कहिले के गरेको छ, ती सबै माफी मिना भए नि त। महान जनयुद्ध भयो हामीले त भन्थ्यौँ, तर अहिले जनयुद्ध वैधानिक छ छैन। तर त्यहाँभित्रको केही दर्जन परिवारहरू साँच्चै भन्दा अब उहाँहरूकै सिद्धान्त अनुसार भन्दा अयोग्य बनाइएका लडाकुहरूले उहाँहरूलाई काट्न पर्ने हो कि होइन त? हामी त्यो प्रश्न होइन होइन, उहाँहरूले त्यो गरेको हुनाले उहाँहरूले लमजुङका पढाइरहेका शिक्षकलाई झुन्ड्याइदिनु भयो, पढिरहेका विद्यार्थीलाई जङ्गल जाउँ भनेर लिएर जानुभयो देशको परिवर्तनका लागि।
काट्ने मार्ने त कुरा नगर्नु न, हामी कहाँ काट्ने मार्नेको कुरा गर्न सक्छौँ?
के यही परिवर्तन प्रचण्डजीले हेलिकप्टर चढ्नका लागि, प्रचण्डजीलाई प्रधानमन्त्री बनाइदिनका लागि, जनार्दनजीलाई अर्थमन्त्री बनाइदिनका लागि, अनि सीसीटिभीको फुटेज गायब गरिदिनका लागि, अनि देश लुट्नका लागि? के हेर्नुहोस् त, म्युजिकल चेयरमा पालो पालो बसेको छ, कहिले शेरबहादुरजी बसेको छ, कहिले केपी ओलीजी। पहिला केपी ओलीजी हाम्रो सङ्गत हुँदा त राम्रै मान्छे हुनुहुन्थ्यो के, तर राजनीति भनेको लुट्नलाई होइन, मुलुक लुट्ने जुन राजनीति भइरहेछ यसको विरुद्धमा हामी त लगभग यो राजनीति छोडेर बसेका मान्छे हेर्नुहोस्
राजनीति भनेकै त्यही त हो नि, एउटै दलले त कहाँ हुन्छ र? होइन, यहाँले अहिले जुन भन्नु भने आलो पालो सत्तामा बसेर लुट्ने काम भयो भनेर त जस्तो अमेरिकाकै कुरा पनि गरौँ न, एउटा आवधिक निर्वाचनमा एउटा दलले जितेका हुन्छ, अर्को आवधिक निर्वाचनमा अर्को दलले जितेका हुन्छ, त्यही अनुसारको राष्ट्रपति उपराष्ट्रपति भएर सरकार त चलाइरहेकै हुन्छ नि।
हो।
यो लोकतान्त्रिक पद्धतिमा निर्वाचनमा गएपछि त जनताको मतको त सम्मान गर्नै पर्यो नि।
होइन, यहाँले राम्रो कुरा गर्नु, जनताको मतको चाहिँ सम्मान गर्ने, अनि जनताले म परीक्षा दिन पाऊँ, म रोजगारीका लागि जान पाऊँ विदेश, यहाँ रोजगारीको अवसर छैन, त्यो सृजना गरिया छैन। हेर्नुहोस्, नयाँ नेपाल त भनियो, प्रचण्ड नयाँ बन्नुभयो कि मार्सी चामलको भात खानुभयो दुर्गा प्रसाईजी कहाँ गएर, र दुर्गा प्रसाईजीको शब्दमै मैले भन्ने हो भने उहाँले थुप्रै पैसा दिनुभएको छ अरे कि ठुला नेताहरूलाई। हेर्नु
तपाईँको आदर्श पुरुष हो, उहाँको नाम धेरै पटक लिनुभयो नि।
होइन, मेरो आदर्श पुरुष होइन, ऊ त जनताको आदर्श पुरुष हो। मेरो आदर्श पुरुष किन भन्ने? मेरो आदर्श पुरुष बन्नका लागि त फेरि उहाँ सत्तामा जानुभयो, प्रधानमन्त्री बन्नुभयो, र जसरी सिङ्गापुर बन्यो नि, जसरी अहिले हाम्रो छिमेकको मैले भनिनँ, यहाँ अहिले भारतको कुरा गर्दा यो त भारत परस्पर रहेछ भनेर भन्लान्, तर नरेन्द्र मोदी एउटा उदाहरणीय प्रधानमन्त्री हो, उदाहरणीय व्यक्तित्व हो, हामी त्यो कुरालाई सम्मान गर्छौँ नि। तर भारतले
तर हामी छिमेकी देशका प्रधानमन्त्रीको र विदेशीको चाहिँ सम्मानका साथ कदर गर्ने होइन, आदर गर्ने, तर नेपालका प्रधानमन्त्री र नेतृत्वहरूको चाहिँ बदखाइ मात्रै गर्ने, विरोध मात्रै गर्ने,
होइन, मैले त सम्माननीय भनेको छु। हेर्नुहोस्, मलाई के भन्छन्, केपी ओलीजी र रञ्जन खनालका बिचमा के यस्तो सम्बन्ध रहेछ, जहिले पनि सम्माननीय भन्नुहुन्छ, हामी त मार्छु काट्छु मार्न पर्ने मान्छे हो भनिराखेका छौँ, मुर्दाबाद भनिराखेका छौँ भन्नुहुन्छ।
हिलो मात्रै छाप्ने।
मेरो शिष्टता, मेरो शालीनता के हो भन्दाखेरि देशले परिवर्तन खोजेको छ। मलाई प्रधानमन्त्री भन्नु छैन, मलाई दल पनि खोल्नु छैन। साँच्चै भन्दा मैले अघि भने नि, राम्रा असल मान्छेहरूले भोलि नेतृत्व गर्ने भएर यो मुलुकको समृद्धि र विकास आरम्भ हुने भयो र संवैधानिक राजसंस्था र विश्वको एकमात्र हिन्दू अधिराज्य स्थापित हुने भयो भने म राजनीति नगर्न सक्छु कि?
तर अघि त भन्यौँ नि
त्यो त दुर्गा प्रसाईजीले पनि भन्नुभएको छ, फेरि तपाईँले भन्नु होला फेरि नाम लिस् भनेर, तर त्यत्तिको महान मान्छे राजनीतिमा अर्को छँदै छैन। हेर्नुहोस्, दल खोल्या छ प्रधानमन्त्री बन्नका लागि।
महान नै हो, यहाँले महानै भन्नुभयो, ठिकै छ। अहिले के उहाँले भने जस्तै देशमा चाहिँ के भ्रष्टाचार चाहिँ बढेकै हो कि यो चाहिँ सामान्य हो, राजनीतिमा यस्तो नै हुन्छ?
भ्रष्टाचार त 50 सालदेखि मैले भनिसकेको थिएँ नै।
विकास त पनि भइरहेकै छ नि होइन?
म अर्को कुरा ल्याउँछु, अलिकति थोरै अलिकति सोच। राजाको कुरामा अघि मैले तपाईँलाई भन्न बिर्सेछु। राजा पनि आफै, प्रधानमन्त्री पनि आफै, प्रधानमन्त्री भइसकेका तुलसी गिरीलाई उप प्रधानमन्त्री जस्तो उपाध्यक्ष बनाएर जुन खेल खेल्नु भएको थियो राजा ज्ञानेन्द्रले, त्यहीँनिर बिग्रिया हो एउटा कुरा। न त संवैधानिक राजतन्त्र मानेकै थियो त सबैले।
अब सपार्ने प्रयास हुँदैछ नि।
सुन्नुहोस् न, सपार्ने कसरी प्रयास हुन्छ? त्यतिखेर पनि चाहिँ गिरिजा प्रसाद कोइरालाको 7 दलको नेतृत्व र एउटा माओवादी थपेपछि 8 दलले नेपाल भन्ने पत्रिकामा त्यो न्युजै निस्केको छ 62-63 सालमा। बेबी किङको कुरा चलेको थियो नि, नमान्ने त है म त दोस्रो पटकको राजा हो र राजा दोस्रो पटक मात्रै होइन, म महेन्द्रको छोरो पनि हुँ भनेर राजनीतिक दललाई धम्की दिएपछि यो आफ्नो खुट्टामा आफै पञ्चरो हालेको राजतन्त्रले है, त्यो ज्ञानेन्द्रजीले हालेको। र व्यापारी एउटा राजा बनाइयो भोलि भने त व्यापारीले के गर्छ? व्यापारी त सब बेच सकिन्छ, देश पनि बेच्ला भन्ने डर छ नि त। अस्ति त इन्डियाको एकजना नेताको झन्डै लिएर त्यहाँ चाहिँ आन्दोलनमा आएका थिए त, देख्नुभयो नि। भोलि चाइनाको झन्डा लिएर आउलान्, भोलि अमेरिकाको प्रभावमा पर्ला, यो देशलाई नै बन्धक बनाउला भने यो कुरा त गर्नु भएन नि।
त्यहाँ झन्डा थियो र तपाईँले पनि के हो तपाईँको त्यहाँ झन्डा देख्नुभयो कुनै पार्टीको, विदेशी पार्टीको
लौ तपाईँ त न्युज मेकर हो, you have so many document there, you must be there in the television.
राजावादीहरूको प्रदर्शनमा झन्डै देख्नुभयो है तपाईँले?
के को नदेख्नु नि, देखिहाल्यो नि।
हामीले त आदित्यनाथको फोटो मात्रै देखाएको थियौँ, तस्बिर मात्रै।
हो त देख्नुभयो त भइहाल्यो, तपाईँ भनिहाल्नुभयो त होला, त्यो झन्डै हो नि मान्छेको पुरस्कार, अब आइकन बनाए त उहाँ त।
तपाईँले झन्डा देख्नुभएछ, ल ठिकै छ। गणतन्त्रवादी नेताले जे भन्दा पनि हुन्छ।
त्यस कारण त्यो कुरा होइन। कुरा के भने बेबी किङको कुरा आएको थियो, तर यिनीहरूले नमानेका क्या त्यतिखेर, हुँदैन मै राजा हुनुपर्छ भन्ने किसिमको कुरा गरेका थिए। तर आठ दलले मानि पनि सकेका थियो, प्रस्ताव थियो, तर यसलाई नमान्ने कारण के भयो होला? त्यस कारणले हामीले यो गणतान्त्रिक व्यवस्थामा बिगार्नेहरूलाई सप्रिने अब अहिले मौका आएको छ। प्रतिपक्षीबाट कुरा उठे जस्तो भएको छ होइन। अब यो निश्चित रूपमा यिनीहरू सुध्रिनुपर्छ भन्ने म अस्ति पनि भनेको छु, सुध्रेलान् भन्ने आशा गरौँ। र यो हुने खानेका लागि मात्रै यो गणतन्त्रमा पनि जुन व्यवस्था भयो, जुन प्रक्रियामा हाबी भए र सत्यवादी साँचा साँचा व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्वहरूलाई हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली सबैलाई समेटेर निर्वाचन प्रणाली जुन भएन, त्यो सबभन्दा ठुलो गल्ती भयो गणतन्त्रको यो संविधानमा। र प्रणाली निर्वाचन सुधार गर्यो भने सबै थोक ठिक हुन्छ, राम्रो हुन्छ भन्ने हामी नेपाली जनता दलले आशा गर्छौँ।
भनेपछि यसमा सुधार। हस् हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी अबको राजनीति शान्तिपूर्ण रूपमै अगाडि बढ्छ या मुठभेडको अवस्थामा पुग्छ भन्ने सवालमा आकलनसहित विश्लेषण गर्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाली जनता दलका अध्यक्ष समेत रहनुभएका र संविधान सभा सदस्य हरिचरण शाह अनि राजनैतिक विश्लेषक रञ्जन खनाल आज हामीसँग हुनुहुन्छ। के देखिन्छ परिदृश्य? विपक्षी दलको मोर्चाको बैठक पनि तारन्तार बसिरहेको छ, सत्ता गठबन्धन दलहरूको बैठक पनि तारन्तार बसिरहेको छ। के राजावादीहरू विरुद्ध कसरी प्रतिकार गर्ने भन्नेमै सत्तापक्ष र विपक्षी मोर्चाको ध्यान केन्द्रित छ या देशमा सुशासन कसरी ल्याउने भनेर यी दलहरू अहिले चिन्तन मनन गरिरहेका छन्? बाहिरबाट के देखिन्छ? सत्तामा नरहेका र संसदभित्र नरहेका दल र विश्लेषकको हामी राय बुझ्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, नमस्कार।
उहाँले अघि पटक पटक भन्नुभयो नि, अहिले चाहिँ जनता सरकारप्रति र यी दलहरूप्रति आक्रोशित बढिरहेका छन्। दुर्गा प्रसाई जस्ता मेडिकल व्यवसायीहरूको पछाडि चाहिँ जनता लागिरहेका छन्, त्यसकारण गणतन्त्र विरुद्ध राजावादीहरूको शक्ति बलियो हुँदैछ भन्ने उहाँको मत रह्यो। तपाईँ त्यस्तै देख्नुहुन्छ कि के देख्नुहुन्छ?
अब उहाँको नाम पटक पटक लिइरहनु भएको छ विद्वान हाम्रो खनालजीले। अन्त उहाँको मित पनि हो, पहिलाको राजाको सचिव रञ्जन राज खनाल, प्रभावित हुनुहुन्छ होला त्यताबाट। र दुर्गाजी आफ्नो दुर्गा रूप देखाइरहनु भएको छ। मेडिकल व्यवसायी कहाँबाट बन्नुभयो, कसरी बन्नुभयो, उहाँको हिस्ट्री, उहाँको इतिहास, माओवादी लडाइँ भइरहेको बखतका कुरा हामीले थाहा छ।
के थाहा छ?
लुट्न पठाउने प्रचण्डजीहरूका योद्धाहरू लुटेर लिएर आउने, उहाँको घरमा राख्ने, उहाँको स्टोरमा राख्ने।
कसको उहाँको भने?
अब उहाँको नाम त भनिसकेँ त, कतिपल्ट नाम लिने मैले।
प्रचण्डको घरमा?
नो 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 नो, जहाँ हाम्रो मार्सी भात खुवाउने उहाँको घरमा राख्ने लगाउने, लुटेका सम्पत्तिहरू ल्याएर उहाँ राख्ने, अनि त्यसपछि फेरि लानु पऱ्यो नि त, माओवादीहरूको मान्छेले लानु पऱ्यो त्यहाँबाट।
ए, उहाँको घरमा चाहिँ के
त्यहाँबाट लैजाँदाखेरिमा ठ्याक्क 50-50 बाँडेर सम्पत्ति जोगाएका व्यक्तिले यी दुइटैलाई मार्सी भात खुवाउने र मिलाउने, कम्युनिस्ट कम्युनिस्ट प्रचण्डलाई मिलाइदियो भने त प्रचण्ड पनि होसियार आउने भयो।
हुन्?
नेकपा नेकपा भनेपछि त दुइटै कम्युनिस्ट कम्युनिस्टलाई मिलाएका उनले हो नि त। आफूले ऋण तिरेको हो प्रचण्डलाई त्यतिखेर, उहाँले मार्सी भातमा ऋण तिरेको हो उहाँले।
पक्ष चाहिँ तपाईँले गम्भीर विषय ल्याउनु भयो। तपाईँ नेपाली जनता दलको अहिले पनि अध्यक्ष नै हुनुहुन्छ नि होइन?
हो, म अध्यक्ष छु,
संविधान सभा पहिलो र दोस्रोमा तपाईँको दलको प्रतिनिधित्व थियो होइन?
प्रतिनिधित्व थियो।
कतिजनासम्म सांसद थिए? 64मा त
64मा दुईजना, पछि त्यसपछि हामी आक्रमण भयो, बल्ल बल्ल एउटा भयो, त्यसमा साथीले मलाई पठाउनु भयो,
भनेपछि जे होस् दोस्रोसम्म भ्याउनु भयो होइन?
दुईवटा म सम्झ।
अहिले तपाईँले यो गणतन्त्र ल्याउने दलका अध्यक्ष प्रचण्डलाई गम्भीर आरोप लगाउनु भयो। प्रचण्डको त्यो द्वन्द्वकालमा लुटेका सम्पत्तिहरू मासी भातवालाले
प्रचण्डजीले कहाँ आरोप लगाए? उहाँ त लडाकु लुटेर त सधैँ हुनुहुन्थ्यो। उहाँले लुटेर ल्याएको सम्पत्तिहरू बाँडघाँड गर्ने दुर्गाजी हुनुहुन्थ्यो त्यहाँ के।
माओवादीको द्वन्द्वकालमा त्यति बेला लुटेका भने त सर्वसाधारणका बैङ्क लुटेका होइनन्।
ब्याङ्क लुटेका, सर्वसाधारण सम्पत्ति लुटेका, हत्या हिंसा मचाएको, हत्या हिंसा बाहेकका उनको नीतिका विचारका जुन कुराहरू केही थिए नि, 51 सालमा नेपाली जनता दलले दिएको विचार, 51 सालमा चुनाव लड्दाखेरिमा मध्यावधिमा नेपाली जनता दलले युनाइटेड पिपुल्स पार्टीले दिएको दृष्टिकोण विचारको हो। त्यो 40 बुँदे जुन उहाँले 52 सालमा दिएर जङ्गल पस्नुभयो नि, त्यतिखेर एउटा मिटिङ भएको थियो कोटेश्वरमा, बाबुराम भट्टराईले आयोजना गर्नुभएको, चित्रबहादुर केसी सबै कम्युनिस्टहरू थिए, म पनि कम्युनिस्ट ब्याकग्राउन्डको थिएँ।
त्यो बैठकमा के सम्पत्ति लुट्ने कुरा भएको थियो?
म भन्दैछु जाउँ अब लड्नुपर्छ, अब त हतियार उठाउनुपर्छ, there is no power without rifle भनेर, विदाउट बुलेट भनेर भन्नुभयो उहाँले। मैले भनेको बाबुरामजी तपाईँ त्यो गर्नुहोस्, म त दृष्टिकोण र विचारले शान्तिपूर्ण तरिकाले परिवर्तन गर्न चाहन्छु, विचारहरू तपाईँ राम्रा मिलेका छन्, हामी हेरौँला। त्यो कुरो हुँदैन, हिंसात्मक कुरा गर्नु हुँदैन, ध्वंसात्मक कुरा गर्नु हुँदैन, आतङ्कवादी कुराहरू गर्नु हुँदैन, देशमा अस्थिरता ल्याउने त्यस्तो खालको कुराहरू गर्नु हुँदैन, हिंसा मचाउनु हुँदैन भनेर। ए जानुहोस्, हेर्नु होला तपाईँले, हेर्नु होला तपाईँले, 2 वर्षभित्र के गरेर देखाउँछु। ठ्याक्कै 2 वर्षभित्रमा त 54मा त म पुल बनाउँदै थिएँ, खोपासी जाने पुल त्यो पनौतीको रोसी खोलामा 11 टुक्रा काटेर एकजना भीमप्रसाद तिमिल्सिना काटेर 11 टुक्रा गरेर
पुलै काटिदिए।
मान्छे
छिनाएर लिएर आएको लास देखाएपछि मलाई पछि फोन पनि आयो। दृष्टिकोणमा चाहिँ
मान्छे काटेर आएको दलका उम्मेदवारलाई राष्ट्रपतिमा चुनाव, राष्ट्रपतिको निर्वाचनमा भोट हाल्ने भनेर आफ्नै दलका सांसदलाई कारवाही गर्नुहुन्छ फेरि।
होइन, सांसदमा जबसम्म संसदमा शान्तिमा आइसकेपछि, निर्वाचनमा प्रचण्डजी आइसकेपछि, निर्वाचन विचार परिवर्तन गरेर आइसकेपछि, रत्नाकर डाकु वाल्मीकि बनिसकेपछि किन हुँदैन? हुन्छ नि, राम्रो गरेर आयो भने त। अहिले त मैले राजालाई पनि यस 81को हो महाधिवेशनमा त मैले भन्दैछु, राष्ट्र प्रमुख राखिदिएको छु, राजा पनि हुँदैन, राष्ट्रपति पनि हुँदैन, बरु राष्ट्र प्रमुख राखिदिएको छु नि त। तर सुध्रेर आयो भने, राम्रो काम गर्यो भने यी नराम्रा काम गर्नेहरूलाई हटाएर कोही राम्रो व्यक्ति अगाडि आउँछ भने जनताबाट निर्वाचित भएर आउनु पर्यो, दुई तिहाई ल्याउनु पर्यो, त्यहाँ दुई तिहाईले के निर्णय गर्छ, त्यस दुई तिहाईबाट आउनु पर्यो, प्रक्रियामा आउनु पर्यो नि।
ल
त्यस दुई तिहाईबाट हामीले राजालाई त्यहाँबाट हटाएका हौँ, विस्थापित गरेका हौँ। त्यहाँ म पनि ताली बजाएको हो, गणतन्त्र आएको हो।
अब यसमा है, त्यति बेला हटाएको राजालाई यति बेला फेरि पुनर्स्थापना गर्ने कुरा भइरहेछ नि। यति बेला चाहिँ यसै गरी दुर्गा प्रसाईको भाषण सुनिरहनु भएको छ नि होइन?
यसै गरी हुन्छ। सुनेको छु मैले, नजिकबाटै हेरेको छु मैले।
उहाँले त अब सिधै
इन्डियाको एउटा प्रान्त बनाइदिनुपर्छ भन्दै हुनुहुन्छ उहाँले त।
इन्डियाको प्रान्त पनि बनाउने रे।
प्रान्त बनाइदिनुपर्छ नेपालले एउटा भन्नुहुन्छ उहाँले त। ए त्यो स्वीकार हुन्छ नेपालीलाई? हुँदैन, नेभर।
तपाईँले अघि भन्नुभयो नि, तपाईँ चाहिँ यो के सहकारी ठग पीडितहरूको तर्फबाट पनि तपाईँको मुद्दा बनिरहेछ भनेर होइन? तपाईँले बोकेको मुद्दा र दुर्गाको मुद्दा त एउटै रहेछ नि।
हो त त्यो कुरा राम्रो छ, या त्यो कुरा राम्रो छ। त्यस कारणले केही आताताईहरू आफू बचाउनको लागि, केही भ्रष्टाचारीहरू आफू बचाउनको लागि, केही लुटेराहरू आफू बचाउनको लागि राम्रा राम्रा कुरा लिएर आउँछन् नि। प्रचण्डले राम्रो राम्रो कुरा ल्यायो नि त, राम्रो राम्रो कुरा लिएर आयो, भोट ल्यायो 64मा, ठ्याक्कै जस्तो मधेसी को उपेन्द्रहरूलाई बनाएर सरकार बनायो नि। त्यसपछि राम्रो कुरा ल्याएको थियो, अनि दल बदलु ठ्याक्कै अर्को नेकपासँग मिल्न गयो नि एमालेसँग, फेरि राम्रो राम्रो कुरा ल्याएको भयो उहाँ प्रचण्डजीले, फेरि गएर काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो नि त। यस्ता खालका दल बदलु, विचार बदलु र पार्टी बदलु र पदको लोभ लुप्तामा बस्नेहरूको साथ दिनु हुँदैन भनेर 12 वर्ष हामी बसेका थियौँ, प्रचण्डलाई साथ दिएका थियौँ 56देखि 68सम्म, 68बाट हामीले 12 वर्ष भयो आज फेरि उहाँसँग छोडेको हामी साथ। अब फेरि खोलो फर्काउन सकिन्छ ल प्रचण्डजी, ल समानुपातिक प्रणाली जाउँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जाउँ। अस्ति भर्खरै प्रचण्डलाई भेट गरेर मैले भनेको छु त।
एउटा राजा भएको देशको राम्रो मोडल स्पेन पनि हुनसक्छ भनेर दिनुभयो होइन। राजतन्त्र भएको राजाको नेतृत्वमा रहेका देशहरू त धेरै छन्, जहाँ विकास भएको भनेर धेरै राम्रा देशहरू छन् होइन।
धेरै राम्रा देशहरू छन्।
हामी बेलायतकै कुरा गरौँ, जापानकै कुरा गरौँ होइन, अथवा चाहिँ युरोपियन युनियनभित्रका धेरै देशहरू त्यस्ता छन् होइन। यति बेला तपाईँहरू जसरी राम्रा मोडल भएका विदेशका उदाहरण दिनुहुन्छ नि, तपाईँहरू जसरी जति त्यसको उदाहरण दिनुहुन्छ नि, त्यति यहाँ गणतन्त्रवादी, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीहरू चाहिँ अझ बढी उत्तेजित भएको देखिन्छ कि। अलि अगाडि विपक्षी दलका नेता प्रचण्डले भाषण गरेकै सुन्नुभयो, मूर्ति चोर पनि भन्नुभयो, भाइमारा पनि भन्नुभयो, ठग व्यापारी पनि भन्नुभयो होइन, हामी कारबाही गर्छौँ पनि भन्नुभयो होइन। तपाईँहरू यसो राम्रो राजतन्त्रको उदाहरण दिई विपक्षीहरूलाई किन राजा विरुद्ध, पूर्व राजा विरुद्ध चाहिँ झन् त्यो तितो ओखल्न बाध्य बनाएको तपाईँहरूले?
हेर्नुहोस्, उहाँहरूलाई अब डर के छ भने नि, उहाँहरूले मुलुक लुट्नु भएको छ नि। यो जुन यो 62 63 भयो नि, उहाँहरूले मुलुक लुट्नुभयो र त्यो धोका गरेर लुटिराख्नु भएको छ। मेरो आग्रह के हो भने त्यो संसदभित्र गएका वा संसदभित्र बसिरहेका देशभक्त मित्रहरूलाई म के भनिराखेको छु भने यो संसद चाहिँ माफिया, तस्कर र लुटेराहरूलाई जोगाउने संसद हो कि यो लोकतान्त्रिक संसद होइन।
जो संसदभित्र छैन त्यसले चाहिँ यही आरोप लगाउँछन् के,
हामी होइन, हामी तथ्यमा प्रमाणित गर्छौँ। हेर्नुहोस्, तथ्यमा प्रमाणित गर्छौँ। हेर्नुहोस्, रविजीले के भन्नुभएको थियो, वैकल्पिक शक्ति रविजीलाई दिउँसो दिउँसो नेपाली काङ्ग्रेसले राति राति लिएर गएर किस्तीमा प्रधानमन्त्री बनिदिनु पर्यो भनेर किस्ती चढायो भनेर मैले होइन, अहिलेका सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो। गलत बोलेको भए नेपाली काङ्ग्रेसले सरकार छोड्नु पर्यो नि त। अहिले आफ्नो भ्रष्टाचारका फाइलहरू लुकाउनका लागि केपी ओलीलाई काँधमा हालेर उहाँहरू हिँडिराख्नु भएको छ। हेर्नुहोस्, र केपी ओलीले भनेको व्यक्ति हेर्नुहोस् है, रविजीका बारेमा संसदीय समिति बन्नुहुन्न, बन्न सक्दैन भनेर अडान दिने मान्छे को हो? अहिलेको सम्माननीय प्रधानमन्त्री हो। र त्यो प्रधानमन्त्रीलाई बोकिराखेको छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेस सही पार्टी हो भनेर अनि हामीले मान्दिने?
साना दलले चलाउन सकेन भनेर ठुला दल मिलेका हो नि त।
ए बाबा, चलाउन सकेन हो कि भ्रष्टाचारीको फाइल लुकाउन, माफिया तस्कर जोगाउन? अहिले हेर्नुहोस् त,
कुन चाहिँ तस्कर जोगाए, कुन चाहिँ माफिया जोगाए, कुन चाहिँ फाइल लुकाएर
होइन, अन्तर्राष्ट्रिय होइन त उहाँहरूले भ्रष्टाचार गरेका छैन भने होइन, सर्फेसमा होइन त।
सर्फेसमा आरोप मात्रै त लाउनु भएन नि।
हेर्नुहोस् त, नेपाली मान्छेलाई भुटानी बनाएर पठाइदियो कि पठाइदिएन? कसले पठायो? सरकारले पठायो होइन। अब यस्ता विषयहरूलाई यहाँहरू जस्तो प्रबुद्ध पत्रकार, मैले यहाँहरूलाई सम्मान गर्छु कि तपाईँहरूले त्यो विषय उठाउनु पर्ने। अब के के साथीहरूले अहिले भनिराखेका छन् भुटानी शरणार्थी काण्डको त फेरि रिभाइभ छानबिन गर्नुपर्छ भनेर कुरा आइराखेको छ,
अनि गिरिबन्धुको चाहिँ,
त्यो पनि आइराखेको छ। हेर्नुहोस्, त्यो पनि आइराखेको छ।
अनि ललिता निवासको
अब अहिले त नयाँ चिज अस्ति दुर्गाजीले के के पनि उठाउँदै हुनुहुन्छ। हेर्नुहोस्, र स्विस ब्याङ्ककै आँकडामा के आयो भन्दाखेरि पञ्चायतकालमा भएको अङ्क धेरै बढेर गयो भनेर आयो।
अर्को पनि उठ्यो फेरि।
कहाँबाट गयो त त्यहाँ त्यो पैसा? भ्रष्टाचारको पैसा हो कि होइन? त्यसकारण हामीले के छ भने नि, ल भ्रष्टाचार रोकौँ भन्ने कुरामा ल कहिले गर्ने? 36 सालदेखिको कारवाही गर्ने हामी तयार छौँ, स्वतन्त्र आयोग बनाउने। त्यहाँ केपी ओली परे पनि कारवाही हुन्छ, हरिश्चन्द्रजी परे पनि कारवाही हुन्छ, रञ्जन खनाल परे पनि कारवाही हुन्छ। ल पोलिटिकल पदमा गएकाहरूको सम्पत्ति छानबिन गरौँ त त्यो देशलाई राम्रो कुरा हुन्छ, जफ्त गरौँ। ल भ्रष्टाचारबाट आएका सजायहरू नगरौँ, म त त्यो पक्षको मान्छे। हेर्नुहोस्, केही हाम्रा साथीहरू त अहिले त मृत्युदण्डको कानुन बनाउनुपर्छ र भ्रष्टाचारीहरूलाई मारिदिनुपर्छ भनिराख्नु भएको छ। तर हामी त शान्तिका प्रवक्ता हौँ कि, हामी बुद्धका अनुयायी हौँ कि? पशुपति भएको देश हो यो। हेर्नुहोस् त, विश्वको 1.5 अरब हिन्दूहरूले श्रद्धाले आएर पशुपतिमा माथा ठोक्छन् क्या। मोदी आएर त्यहाँ चाहिँ दर्शन नगरी फर्केर जानुहुन्न। हेर्नुहोस्, एउटा भारतको योभन्दा अगाडिको काङ्ग्रेस आएको मान्छे आएर यहाँ माथा ठोक्न पाइन भनेर यहाँको समूल हिन्दू पनि उडाइदिनु भयो, राजतन्त्र पनि उडाइदिनु भयो। हेर्नुहोस्, त्यो डिजाइन भयो। र मैले अघि के भन्दै थिएँ भने 63 साल वैशाख 11 गते 7 दल, उहाँहरूको दल थियो कि थिएन मलाई थाहा छैन त्यो मोर्चामा, 7 दल प्रचण्डको अगुवाईमा। प्रचण्डले के भन्यो भन्दाखेरि गिर्जाबाबु त मालिक होइन यो मुलुकको, मालिक त राजा हो, हामी राजासँग सम्झौता गर्छौँ भनेर दरबारको त्यो फोटो भएको र राजाको फोटो भएको पोस्टरहरू टाँस्नु भएको थियो माओवादी साथीहरूले। वार्ता सम्झौता हुन्छ भने राजासँग हुन्छ। त्यो पनि उहाँहरूले किन भन्नुभयो भन्दाखेरि होलेरीमा जब माओवादीका सबै लिडरहरूलाई घेरेको थियो सेनाले, गिर्जाबाबु जानुभयो, सोध्नुभयो महाराजलाई, महाराज उडाइदिनु पर्यो यिनीहरूलाई, सकिन्छ, नरहे बाँस नरहे बाँसुरी। अनि फेरि गिर्जाबाबुले नै के भन्नुहुन्थ्यो, यो त प्रचण्डले भन्नुभएको छ, यो गलत छ भने काङ्ग्रेसले काउन्टर गरोस् न। उहाँले के भन्नुभएको छ भने गिर्जाबाबुले, प्रचण्डजी अझै मान्छे मार्न पुगेन, अझै चौकी उडाउन पुगेन, हान्नुहोस् न काठमाडौँको चौकी भनेर भन्नुभयो अरे। हेर्नुहोस्, त्यस्ता भन्नेहरू, मुलुक लुट्नेहरूलाई हामीले राजनीतिज्ञ भनिदिने, त्यसलाई हामीले काङ्ग्रेस भनिदिने, त्यसलाई हामीले कम्युनिस्ट भनिदिने, त्यसलाई नेकपा माओवादी केन्द्र भनिदिने, मूलधारमा आएर सचिएको भए हुन्थ्यो त। हामी त अझै पनि भनिराखेका छौँ देशको समृद्धि र विकासका लागि इमान्दारिताको राजनीति सुरु गरौँ नि त। हामी केपी ओलीलाई प्रधानमन्त्री मान्न तयार छौँ, तर त्यो गर्ने हिम्मत आँट छ उहाँहरूसँग। र त्यो गर्दा हाम्रो एउटा शर्त के रहन्छ भने 36 भन्नुहुन्छ कि 46 भन्नुहुन्छ कि 62 भन्नुहुन्छ, राजनीतिक मान्छेमाथि भ्रष्टाचारका मुद्दामा छानबिन हुनुपर्छ, निर्मम ढङ्गले चिरफार हुनुपर्छ, मुलुक लुट्न पाइँदैन।
अहिले राजावादीहरूको प्रदर्शनपछि के यो मागहरू छ र अगाडि आएको छ र?
होइन, यो त सबैको मागमा आएको छ, यो त अहिले होइन, यो नागरिकको माग त ऊ हो, अहिले वैकल्पिक शक्तिले माग गरिराखेको छ त।
यो त नागरिकको हो नि
के अरे सुमना श्रेष्ठहरू कराइराख्नु भएको छ संसदभित्र।
छानबिन।
अमरेश झा हेर्नुहोस्, अमरेश झा नेपाली काङ्ग्रेसको पहिला, तर हामी नेपाली काङ्ग्रेसको भनेर अमरेश झा गलत छन् भनेर हामी भन्दैनौँ नि, उनको मुद्दा सही छन्। हेर्नुहोस्, मुद्दाका सवालमा हो कि मैले दुर्गा प्रसाईको नाम लिएको, फेरि तपाईँले भन्नु होला तपाईँले नाम लिनुभयो भने हेर्नुहोस्।
दुर्गा प्रसाई त उहाँले भनिहाल्नुभयो नि, द्वन्द्वकालमा लुटेका सम्पत्तिहरू छुपारेर अवैध रूपमा जम्मा पारेको मान्छे।
ए बाबा त्यो छ भने त छानबिन गर्नु, त्यो त उहाँले भन्नै भएको छ, म 6 महिना सैनिक हिरासतमा बसेको छु भन्नुभएको छ, त्यो छानबिन गरौँ न। प्रचण्डले कति लुटे, दुर्गा प्रसाईले कति लुटे, महाराजले पनि लानु भएको छ भने महाराजको पनि छानबिन गरौँ न। अनि महाराजले कतिवटा मूर्ति चोर्नुभयो, कसलाई मार्नुभयो, गरौँ छानबिन गरौँ त। मदन भण्डारीको हत्याको पनि गरौँ, होइन? उहाँको आफ्नै निवासमा उहाँको पुत्र मारिनु भएको छ भनेर हल्ला चलेको छ, हामीलाई थाहा छैन त्यो के हो भनेर, तर छानबिन गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ नि त, माग गर्नु पर्यो नि त।
सुशील कोइरालाको, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पनि सहज मृत्यु होइन भन्छन् नि।
अब त्यो कुरा आएको छ होइन। पूर्व राष्ट्रपति विद्या भण्डारीजीले के भनिराख्नु भएको छ भने एकपल्ट मदन भण्डारीजीको हत्याका बारेमा पनि राम्रो छानबिन गरिदिए हुन्थ्यो, म सन्तुष्ट भइराखेको छैन भन्नुभयो। हेर्नुहोस्, दुईपल्ट राष्ट्रपति हुँदा उहाँले आफ्नो श्रीमानको हत्या भएको कुरालाई छानबिन गराउन सक्नुहुन्न भने मुलुक कसले चलाइराखेको छ के? त्यसकारण हामीले भनिराखेको छौँ यो मुलुक चाहिँ अहिले माफिया तस्करका लागि स्वर्ण युग भएको छ। यहाँ चाहिँ लोकतन्त्रका नाममा जुन अधिकार नागरिकले पाउनु पर्ने हो नि, पाएको छैन के। अनि त्यसका विरुद्धमा विद्रोह गरौँ भनेर हर्क साङपाङले भनिरहेको हो, यो दुई दलीय तन्त्र हो भनेर।
अब ल यो चाहिँ अहिलेको घटनाक्रमहरूलाई भन्नुभयो भने अबको विकल्प चाहिँ के ल भन्नुहोस् त?
त्यसका हो, त्यसकारण अब यो चाहिँ के छ भने हामीले सचिव भनेर धेरै अघिदेखि भन्दै आएका हौँ। मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँ अहिलेका यस्ता भ्रष्ट नेताहरूलाई पनि सम्माननीय भनिदिनुहुन्छ त भन्नुभयो। अब अहिले सम्माननीय भन्छ प्रधानमन्त्रीलाई, म के गरौँ? म पढे लेखेको मान्छे, म एमएबिएल गरेको मान्छे, म फेरि उहाँसँग सँगै पार्टीमा काम गरेको मान्छे पनि हुँ। हेर्नुहोस्, 62-63को आन्दोलनमा म सँगै हिरासतमा सँगै सुतेको मान्छे, म भुइँमा सुतेँ, उहाँलाई चारपाईमा सुताएँ।
पहिला तपाईँ पनि एमालेकै, पहिला तपाईँ पनि एमाले कि कम्युनिस्ट मात्रै?
हो, एमालेमै थिएँ
अहिले चाहिँ एमाले विरुद्ध
होइन, एमाले विरुद्ध होइन, मैले एमाले छोडेँ र मैले छोडेपछि पनि मैले के भने मैले यी कारणले छोडेँ भनेर भनेको थिइनँ।
एमालेको
अब मैले के छ भने अहिले भीम रावलले कसरी छोड्नुभयो वा कसले निकाल्नुभयो, म भीम रावलजीले अहिले भनिराख्नु भएको छ नि, म गैर कम्युनिस्टहरूको पार्टी बनाउँछु, नेपालमा कम्युनिस्टै छैन भन्नुभयो
बाबुराम भट्टराईले पनि त्यस्तै भन्नुहुन्थ्यो।
होइन। बाबुराम भट्टराईले त बुढी गण्डकीमा भ्रष्टाचार गर्नुभयो भनेर भन्नुभयो, फेरि भोलिपल्ट गएर प्रचण्डकै झोला बोकेर उहाँलाई चुनाव जिताउनु भयो, उहाँकी छोरीलाई यहाँ चुनाव लडाउनु भयो, जनताले त हराइदिए त। त्यस कारण जनता त विद्वान छन् कि अहिले। त्यस कारण म जनतालाई तपाईँको यो स्टुडियोबाट फेरि एकचोटि 15 गतेको आन्दोलनका लागि त्यसले चाहिँ बिना द्वन्द्व यो देशमा निकास निकालोस् भनेर एउटा नागरिक विद्रोहको तयारी भइराखेको छ। त्यो नागरिक विद्रोहको म पनि एउटा कमान्डर भएको नाताले म नेपाली जनतालाई सही निर्णय गर्न र मुलुक बचाउने अभियानका लागि अघि बढ्नका लागि उत्रनका लागि म यो टेबलबाट आह्वान पनि गर्छु, उहाँहरूलाई सलाम पनि गर्छु।
हस्, म फेरि आउँछु। के नागरिक विद्रोह हुने देखिन्छ? उहाँले त अपिलै गर्नुभयो, के देख्नुहुन्छ?
15 गतेको आन्दोलनको लागि उहाँले सपोर्ट गर्दै हुनुहुन्छ। विद्वान विश्लेषकले धेरै कुराहरू गर्नु, धेरैजनाको नाम लिनुभयो, म त्यतापट्टि जान चाहन्न। तर यो सबै 15 गतेको आन्दोलन जुन गर्दै हुनुहुन्छ उहाँहरूले, जसलाई सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरू, यसबाट के देखिन्छ भने उहाँ पनि केपी बाकै मान्छे हुनुहुँदो रहेछ, दुर्गाबाजी पनि केपी बाकै मान्छे हुनुहुँदो रहेछ, त्यसै गरी काङ्ग्रेसका पनि ती बीपीका सुपुत्रहरू अथवा यस्ताहरू यी सबैले नै मिलेरै राजा ल्याउने हो कि जस्तो पनि कतै कतै शङ्का लागिरहेछ। अहिले हिन्दू राष्ट्र घोषणा गर्ने प्रतिको कुरा छ नि, जुन यो धर्मनिरपेक्षको कुरा गर्नुभयो नि, जुन यो इन्डियाको मान्छे एउटाले सघाएन के भनेर कसैको माथा टेक्न पाएन पछि भन्ने किसिमको कुरा गर्नुभयो नि, यो म पोखरा कार्यक्रममा गएको थिएँ क्या, एउटा विचार मञ्च थियो, त्यहाँ मैले बोल्ने स्पिकरमा मलाई बोलाएको थिएँ। सायद त्यो सबै स्पिकरहरूमा मलाई सराहनु भयो र साथीहरूले, भारतका साथीहरूले पनि अथवा नेपालका साथीहरू पनि 3000 महिलाहरू हाम्रो कलश यात्रा गर्नुभएको थियो। यी सबै कुराहरूको तानाबाना बुन्दै गएर राजा ल्याउने कुरामा उहाँ पनि प्रष्ट हुनुहुन्छ।
उहाँ त खुलेरै लाग्नु भएको छ त
विद्वान विश्लेषक भनेपछि खुलेर लाग्नु भएको छ भने त्योभन्दा बढी त खुलेर मैले लागेको छु राजा ल्याउनलाई।
राजा ल्याउनलाई।
कहाँ हुँदैन यी बदमासहरू बेइमानहरूले जब यस्तो राम्रो व्यवस्थापकलाई खतम पारे, सिद्ध्याए, बदनाम गराए यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाले भनेपछि म उहाँभन्दा पछाडि सिनियर छु, म लागेको छु। 2067 सालमा जब 17 चोटि भोट भइरहेको थियो त्यतिखेर हार जित हुन मुस्किल भइरहेको थियो रामचन्द्र पौडेललाई र माधव नेपाल र यो प्रचण्डजीहरूलाई। माधव नेपाल त कुर्सीमा बसिरहेको थियो, लामो तिम्रो शासन भएको थियो नि उहाँको, लम्बिया थियो। त्यस बेलामा राजा ज्ञानेन्द्र सरकार महाराज धिराजले नै आदेश गर्नुभयो वा निवेदन गर्नुभयो अथवा सिआइडी पठाउनु भयो कि ए सर ज्वाइँ साहेब लौ न सवारी होस् त त्यहाँ भन्नुभयो कि राजबहादुर सिंह आफै आउनुभयो। त्यो नेपाली जनता दलको कार्यालय त्यो टहरोमा, तिनको टहरामा राज सुखमा बसेका राजबहादुर सिंह नेपाली जनता दलको गणतान्त्रिक लोकतान्त्रिक शपथ ग्रहण गरेर केन्द्रीय सदस्यमा नियुक्ति भएर यो देशमा गणतन्त्र स्वीकार गरेको व्यक्ति, यो देशको लोकतन्त्र स्वीकार गरेको उहाँको ज्वाइँ, राजाले त आफ्नो ज्वाइँले ढोक्छौँ नि, हामी त आफ्नो नि ज्वाइँले ढोक्छौँ नि, जुन ज्वाइँले ढोक्नुहुन्छ त्यो ज्वाइँले आएर हाम्रो नेपाली जनता दललाई ढोकेको छ, हाम्रो विचारलाई ढोकेको छ, हाम्रो विचारलाई उहाँले स्वीकार गर्नुभएको छ, शपथ ग्रहण गर्नुभएको छ र उहाँलाई हामीले ल हुन्छ त्यसो भए राजा हजुर जस्तो व्यक्तित्व उसलाई अब म मन्त्री बनाउँछु। प्रचण्डजी मेरो कुरा मानिहाल्नुहुन्छ कि म त उहाँको समर्थक थिएँ कि प्रचण्ड छ यो देशमा कि हरिचन्द्र छ देशमा भने तपाईँ पत्रकारहरूले भनेकै हो नि। पेरिस डाँडाबाट यसो ओर्लिँदाखेरिमा दुईजना मात्रै ओर्लिन्थ्यो क्या त्यतिखेर 24 दलमध्ये।
भनेपछि नेपाली जनता दल राजतन्त्र आइदियो हुन्थ्यो भन्ने चाहना राख्छ होइन अहिले यति बेला?
पख्नु न, पख्नु न, मैले बाटो बनाइदिएको छु। मैले त राजबहादुर सिंहलाई केन्द्रीय सदस्यबाट हामीले हटाएको पनि छैनौँ, उहाँले राजीनामा पनि गर्नुभएको छैन। पनि उहाँ त मैले बाटो बनाइदिएको छु। सरकार ज्ञानेन्द्र सरकार सवारी भइबक्सोस्, यो नेपाली जनता दलको नीति विचार जस्तो अरू कुनै पनि विचार भएको पार्टी छैन देशमा। हाम्रै विचार लिएर प्रचण्डले त्यत्रो आताताई मचाए, तर हामी वैचारिक सङ्घर्ष मात्रै गर्नु परेको थियौँ। उनले आताताई मचाए, बाटो कुबाटो लागे, हजुर आइबक्सोस् यो बाटोमा लागौँ र दुई तिहाई ल्याइहालौँ, निर्वाचन लडाइदिउँ, पैसा हजुरसँग, व्यापारी हजुर हो, पैसा हजुरसँग, दुर्गाजीसँग पनि पैसा आउनुहोस्, नेपाली जनता दलको नेतृत्व पङ्क्तिमा बसौँ र दुई तिहाई ल्याइहालौँ, यी भ्रष्टाचारी तमाम सिकाइदिउँ, देशलाई राम्रो किसिमको बाटोमा लैजाउँ, विकासको बाटोमा लैजाउँ, हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली हामी विकसित बनाउँ र पीडित छिमेकीहरू विकसित भइरहेछन्, भारत र चाइना विकसित भइरहेछ, हामी उनकोसँग हाराहारी पुगौँ भनेर त म उहाँहरू निवेदन गरेको हुनाले बाटो खुलाइदिएछु।
ल
राजा राजबहादुर सिंहले नै बाटो खुलाइदिनु भएको छ, ज्ञान सरकार पनि सवारी होस्, दुई तिहाई ल्याउँ, बिहान गराएको छैन।
अब एउटा भन्नु त, तपाईँ मधेस प्रदेशबाट राजनीति गर्ने होइन?
म देशबाट राजनीति गर्ने हो, मेरो देश यो नेपाल हो, यो देश हो मेरो।
मधेस प्रदेशबाट हो कि होइन भनेको?
म एउटा मध्य प्रदेशको नागरिक हो, तर मेरो चुनाव क्षेत्र तपाईँलाई थाहा छ, म दोलखाबाट चुनाव लडेको मान्छे हुँ, म वीरगन्जबाट चुनाव लडेको।
त्यही भएर त जमानत जफत भयो नि।
होला होला होला, अरे पैसा का खेल है भैया, 10 करोड़ इनके पास पैसा है, कल एमपी बन जाएंगे भी, आप भी बन जाओ, सब लोग बनिहालौँ।
ल यो कुरा हजुर, यो कुरा भन्दा
तर म पैसाले बिक्री गरेर म सिट जित्ने वाला छैन।
मैले
मुर्गा मछली दारू नोट बाँडेर जनतामा भोट लिने पार्टी होइन यो। नेपाली जनता दलले विशुद्ध निर्वाचन प्रणाली सुधार गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने हामी खल्तीबाट टिकट बेच्ने, खल्तीमा पैसा हाल्ने खालका कुराहरूको व्यवस्था चाहिँदैन, प्रणाली नै फेरौँ भन्ने हाम्रो पक्ष हो।
ल मेरो उद्देश्य जान्न खोजेको चाहिँ के छ भन्दाखेरि तपाईँको भारतीय नेताहरूसँग पनि चिनजान त छ नि होइन? उठबस छ होइन?
मेरो त घर सिमानामा बोर्डरको बिहार र युपी मात्रै छ। अरे काठमाडौँका जो प्रचण्डजीहरू छन् नि, उनी त उहीँ नाताको त जोडेर छोरीको उनी बिहा गरेर उनको बढी नाता छ यार। अरे राजा महेन्द्रको नाता बढी छ इन्डियामा, करण सिंह यहाँ छ, ज्ञानेन्द्रको बुहारी कहाँको छ? यो कुराहरूतिर नजाऊ।
मैले सोध्न खोजेँ अर्को
देशका यी ठुला शासकहरूले नै दिल्लीका दलाल बन्ने गरेका छन्, हामीहरू होइनौँ। देशका ठुला शासकहरूले नै महेन्द्रले चाइनाको दलाल बनेका छन्, हामी होइनौँ। हामी देशको नेपालको निर्माण गर्ने काममा होइन भन्छन्।
मैले तपाईँलाई दलाल भन्न खोजिनँ। भारतीय नेताहरूले चाहिँ यति बेला राजावादीहरूको जुन अहिले सक्रियता छ नि, अहिले त्यसलाई चाहिँ कसरी हेरेका छन् तपाईँको बुझाइमा?
म प्रश्न पार्दिन खोजेँ, मित्र छ भारतीय, खुला सिमाना छ नेपाल भारतको। दुनियाँमा जब दुईटा देश छ, विद्वान एनालिसिस गर्नु होला, जसको सीमा खुला छ, होइन खुला छ र पासपोर्ट चाहिँदैन, र सीमा खुला छ, जब हजुरको पासपोर्ट लाग्दैन, भिसा लाग्दैन भनेपछि त निश्चित सम्बन्ध त हुने भयो सबैको।
सीमा जोडेको कुरा नगर्नु न। भारतीय नेतृत्वको दृष्टिकोण के छ अहिले?
त्यस कारणले यहाँ प्रभाव नपर्ने होइन, प्रभाव पर्छ।
कस्तो पर्छ, कस्तो पर्छ
प्रभाव हामीहरूले, मलाई लाग्छ, मैले प्रधानमन्त्री मोदीलाई पनि पत्र लेखेको छु एउटा, राष्ट्रपति मुर्मुलाई लेखेको छु, सबै क्याबिनेटका मन्त्रीहरूलाई लेखेको छु, सबै पार्टीलाई लेखेको छु, आरएसएसलाई पनि लेखेको छु, भर्खर अस्ति 2-3 महिना अगाडि पत्र लेखेको छु।
त्यो कथा नभन्नुहोस् न, त्यो कथा नभन्नुहोस् के।
त्यो पत्रमा मैले के भनेको छु भने
मुलुकमा जसरी गणतन्त्र आयो त्यसै गरी राजतन्त्र ल्याउने सवालमा अहिले भारतीय नेतृत्वको केही सक्रियता छ कि भनेर तपाईँको बुझाइमा के छ?
त्यो हुँदैन, भारतको पनि चाहना छैन यो देशमा एकल वंशीय किसी मानव के पेट से पैदा होते ही जनरल बन जाए, कर्नल बन जाए, राजा बन जाए, यो भारतको पनि चाहना छैन। मलाई स्पष्ट पार्न चाहन्छु तपाईँलाई। हो, धार्मिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले हामीहरू एउटा नेपालको हाम्रो जुन अहिले टीका देख्नु भएको छ तपाईँले, उहाँ ब्राह्मण हुनुहुन्छ खनालजी, हामीहरूको संस्कार छ, आफ्नो जुन सभ्यता छ, संस्कृति छ, त्यो जोगाउन खातिर हो बुद्धिस्टको जनसङ्ख्या भएको छ, तर हिन्दूबाट बुद्धिस्ट बनेका छन्, केही छैन।
हिन्दू राष्ट्र चाहिँ हुन्छ,
तर ती सबै मेलजोल गर्दाखेरिमा 80-85% त यहाँ त हामी धार्मिक जुन हिन्दू धार्मिक भनौँ अथवा वैदिक सनातनी,
त्यो त तथ्याङ्कले भन्छ। अब व्यवस्था के हुन्छ त्यो भन्नु न।
वैदिक सनातन धार्मिक स्वतन्त्र राष्ट्र त हामीले प्रस्तावै पास गरिसकेका छौँ त।
भनेपछि तपाईँ राजतन्त्र नआए पनि हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने पक्षमा?
गणतान्त्रिक हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र हुन्छ, गराउन सकिन्छ, तर त्यो संविधान संशोधन गरेर हुन्छ कि अथवा नेपाली जनता दलले दुई तिहाई ल्याएर परिवर्तन गरेर 14 वर्षभित्रमा त्यो स्थापित गर्छ र कार्यकारी प्रमुख पनि बनाउँछ।
हस्, ल हस्, यति। यसमा भारतीय दृष्टिकोण चाहिँ के पाइन्छ?
हेर्नुहोस्, भारतको दृष्टिकोण सोध्नुभयो, भारतको सँगसँगै चिनको पनि सोद्धा हुन्छ होइन, छिमेकी देश।
ल छिमेकी देशहरू भनौँ,
र भारतसँग के छ भने हेर्नुहोस् है, भारतसँग हाम्रो कल्चर मिल्छ, हाम्रो वैदिक जुन सनातन हो त्यसको उद्गम स्थल हो नेपाल।
कल्चर मिल्छ तर मन चाहिँ मिल्दैन।
कहिलेकाहीँ मैले भनिहालेँ, त्यो कहिलेकाहीँ के हुन्छ भने भारतमा पनि गलत ब्युरोक्रेट्सहरू आउँछन् नि, कहिलेकाहीँ गलत राजनीतिक प्रणालीको नेतृत्व गर्ने नेतृत्वदायीहरू आउँछन्। जस्तो मैले यहाँलाई निवेदन गरिसकेँ अघि नै, यहाँको संवैधानिक राज संस्थालाई सिद्ध्याउने काम कसले गर्यो, यहाँको धर्म संस्कृतिलाई सिद्ध्याउने काम कसले गर्यो भन्दा भारतकै उक्साटमा भारतकै त्यस बेलाका सत्तासीन मान्छेहरूले गरे भनेर त भारतकै अहिले जेनरल बक्सीले भन्नुभयो नि। र जेनरल बक्सीले के भन्नुभयो भन्दाखेरि प्रचण्डहरूलाई मैले काखमा खेलाएर हुर्काएको तर हाम्रा निम्ति काम गरेनन् भनेर भन्नुभयो नि। भन्दा उहाँहरूले अहिले कोही मान्छेले हेर्नुहोस्, योगी आदित्यनाथको फोटो बोकेको अघि यहाँले टिप्पणी गर्नुभयो, योगी आदित्यनाथको फोटो तपाईँले पनि बोक्न सक्नुहुन्छ, मैले पनि बोक्न सक्छु। म योगी आदित्यनाथलाई मैले अघि मोदीजीको वर्णन गरिराखेको थिएँ नि, हेर्नुहोस्, मोदीजीले भोलि हाम्रो देशमा गलत ढङ्गले हस्तक्षेप गर्नुभयो भने हामी मोदी मुर्दाबाद भनौँला अरे, तर आज मोदी जस्तो प्रधानमन्त्री मेरो देशको भइदियो हुन्थ्यो भनेर मैले कल्पना गर्न नपाउने, त्यो बन भने हो। र योगी आदित्यनाथ हेर्नुहोस्, हिन्दू धर्मावलम्बीहरूका लागि त योगी हो नि ऊ त। अहिले राजनीतिमा जानुभयो, त्यो किन जानु भन्दाखेरि त्यो राजनीतिलाई परिष्कृत गर्न, उन्नत बनाउनका लागि, प्रजातन्त्रलाई सही मानेमा परिभाषा गर्नका लागि अहिले योगीहरू पनि जानुभयो।
तर अहिले
जस्तो अहिले हामीले भनिराखेका छौँ नि, भोलि पर्यो, देशलाई आवश्यकता पर्यो, देशको समृद्धि र विकास चाहिँ नि को आरम्भ गर्नु पर्यो र इमान्दारहरूले शासन गर्नु पर्यो भने अहिले यहाँ त मैले भने भ्रष्टाचार नगर्ने त नेतै छैन, हेर्नुहोस्, भेट्नै गाह्रो छ। त्यस कारण त्यति बेला हामी पनि राजनीतिमा आउनु पर्ने भयो भने हामी पनि दल दर्ता गरौँला, तर अहिलेको संविधानलाई मानेर हामी दल दर्ता गर्दैनौँ भनेर हामीले भन्यौँ।
अब एउटा चाहिँ भनिदिनुहोस् त, अबको दिनमा 15 गते पछिको नेपालको राजनीति चाहिँ कस्तो हुन्छ भन्नेमा के आकलन?
होइन, यो त मैले भनिहालेँ, राजासहितको प्रजातन्त्र बीपीले, मैले बोले होइन नि, बीपीले त्यो बेलामा के हेरेर बोल्नुभयो होला भन्नुहोस् त, होइन?
भनेपछि त्यो चाहिँ माग भयो, त्यो चाहिँ उठाइरहेको एजेन्डा भयो होइन?
जननेता होइन, मदन भण्डारीले उहाँले पनि होइन, मनमोहन अधिकारीले पनि किन भन्नुभयो होइन?
राजासहितको प्रजातन्त्र त्यो चाहिँ बोकेको एजेन्डा भयो होइन?
हो हो,
15 गते पछिका दिनहरूमा नेपालको राजनीति कस्तो हुन्छ,
नेपालको राजनीतिले कोल्टे फेर्छ, मैले भनिसकेँ।
कसरी?
उहाँहरूले यदि आफ्नो दल बचाउन चाहनुहुन्छ भने राजासँग 63 साल वैशाख 11 गते जुन सम्झौता गर्नुभएको छ नि, 5 बुँदे सम्झौता, 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर 1 नम्बर बुँदामा भनिएको थियो र 47 सालको संविधान दलहरूले बनाएका थिए के, अनि हामीले त्यो दलले बनाएको संविधान हामीले मानिदिएका थियौँ। र दोस्रो नम्बर बुँदामा चाहिँ त्यस बेलामा राजाबाट विघटित संसदलाई बिउताइदिनु पर्यो भनेर उहाँहरूले अनुनय विनय गर्नुभयो र राजाले संसद बिउताइदिनु भयो। त्यसमा धन्यवाद दिएको वक्तव्य अहिले पनि होला, हेर्नुहोस्, राजाको वक्तव्यबाट संसद बिउतिएको थियो। तेस्रो नम्बर बुँदामा बहुदलीय प्रजातन्त्रप्रति प्रतिबद्ध रहने भनेर राजालाई वचनबद्धता गराइएको थियो, हेर्नुहोस्, त्यहाँ पनि राजा प्रतिबद्ध रहनुभयो। तर चौथो बुँदामा संवैधानिक राजतन्त्रलाई युगौयुगसम्म कायम राख्ने भनेर जुन उहाँहरूले सहमति गर्नुभएको थियो, त्यो सहमति उहाँहरूले उल्लङ्घन गर्नुभयो। त्यो कसैका उक्साहटमा, कसैको इसारामा, कसैको हस्तक्षेपमा हामी प्रष्ट रूपमा भन्छौँ। त्यसकारण त्यहाँ सच्चिनुहोस्। र तपाईँहरूले जति ए बाबा बोल्नलाई त मैले भनिहालेँ नि, अहिले बोल्दा त मान्छे थुनामा परिराखेको छ, त्यो बेला बोल्ने स्थिति थियो होला?
त्यति बेला किन नबोल्या त?
गोलीले उडाइन्थ्यो मान्छेलाई, मान्छेको किडन्याप हुन्थ्यो, अपहरण हुन्थ्यो, हेर्नुहोस्।
त्यसकारण त्यति बेला बोलिएन। सम्झौता भएर पनि, सम्झौता बमोजिमको काम नहुँदा पनि बोल्न सकिएन होइन, त्यो चाहिँ डरको कारण।
हो हो
भनेपछि अब त्यो चाहिँ त्यो सम्झौता जे छ त्यो चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ राजावादीहरूको अहिलेको मूल एजेन्डा हो।
होइन, त्यो त मैले भने एग्रिमेन्ट लागू होस् भन्नु परेन, कानुनी राज्य हो भने।
अब त 17 वर्ष 18 वर्ष भइसक्यो नि, खोलामा धेरै पानी बग्यो।
अच्छा, त्यो बगेको छ भने हामीले भनिहाल्यौँ त, उहाँहरूले त्यसलाई यदि निषेध गर्नुहुन्छ, त्यसलाई नजरअन्दाज गर्नुहुन्छ भने त भोलि विद्रोह जुन हुँदैछ नि त्यसका लागि तयार रहनु पर्यो सामना गर्न।
हस्, के हुन्छ 15 गतेपछिको नेपालको राजनीति के हुने देखिन्छ?
म निश्चित रूपमा चाहिँ द्वन्द्वमा र यस्तो आवेगमा विश्लेषकले कुरा गर्नुहुन्न थियो होला, गर्नु मिल्दैन, गर्नु हुँदैन।
होइन, विद्रोह हुन्छ, हुन सक्छ भनिरहेको छु
देशलाई विद्रोहमा लैजाने र हत्या हिंसामा लैजाने कुराहरू होइन। के संवैधानिक राजतन्त्र 2046 सालपछि हामीले मानेका थिएनौँ र? मानेका थिएनौँ, थियो त, राजा पनि थियो। नेताहरू कस्तो भोलि पर्सि के ज्ञानेन्द्र सरकारले 58को राजतन्त्र ल्याउनु खोज्या हो? ल राजा आयो रे, ल भोलि राजै आउनुहुन्छ, ल ल ज्ञानेन्द्र सरकार आयो, तख्ता पलट भयो। फेरि तुलसी गिरीलाई श्रीलङ्काबाट झिकाएर कुन चाहिँ नेता राम्रो राखेर उहाँले गर्नु होला? नेता त चाहिन्छ, कार्यकर्ता त चाहिन्छ। कि आफ्नै शाहवंशीय सबै ती पहिलेका 240 वर्षेहरूलाई मृत्युशैयाबाट अथवा कताबाट हुन्छ स्वर्गलोकबाट नरकलोकबाट बोलाएर राज्य संस्था चलाउने हो त होइन नि। अहिले त
उहाँले भन्नुभयो नि राजासहितको प्रजातन्त्रको परिकल्पना,
हो मान्छे को को ल्याउने, कस्ता कस्ता नेताहरू ल्याउने, कस्ता कस्ता नेता ल्याउने हो।
तपाईँहरू जस्तै राजनीतिज्ञ त होला नि,
ब्लडमा भ्रष्टाचार भएका जनताले त्यसलाई भोट दिएको, बहुमतमा राखेको काङ्ग्रेस एमाले जस्तै यस्तै नेताहरूबाट सम्झौता गर्ने उहाँले टेबल टक गरेर हुँदैन। जनताले परिवर्तन चाहेको छ, गणतान्त्रिक लोकतान्त्रिक नेपाललाई उसले सुधार गर्नुपर्छ। यस्ता नेताहरूलाई राजालाई फाले जस्तै यस्ता नेताहरूलाई पनि फाल्नुपर्छ अब, र त्यो भोटबाट फाल्नुपर्छ, दुई तिहाई ल्याएर फाल्नुपर्छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सडकबाट फाल्नुभएछ भने भोलि राजा आएपछि हेरौँ न, हामीले पनि राम्रै मान्छे हामी भएको राजबहादुरलाई ल्याएका थियौँ, होइन?
अब त सडकबाटै फाल्ने कुरा गर्दैछन्। ल एकछिन है, अब उहाँले
भोलि हामीलाई पनि उहाँले डाक्नु होला, उहाँलाई राजासँग भेट भए जस्तै हामीलाई पनि भेट होला।
म भन्थेँ पहिला उहाँले राजा भेट्नु होला, त्योमा केही पनि छैन।
भेट म त जीवनमा उहाँले भेट्नु पनि आवश्यकता छैन, भेटेको पनि छैन। बरु हामी उनका ढोकामा गएनौँ, हाम्रा ढोकामा आए, दृष्टिकोण विचार मन परेर उनका ज्वाइँले आइसक्नुभयो।
यो अघि आइसक्यो।
त्यस कारणले यही लोकतान्त्रिक गणतन्त्र सङ्घीय गणतन्त्रलाई हामीले यथावत रूपमा संशोधन गरेर जनतामा जनजनमा जाउँ, मिलेर जाउँ। बरु उतातिर सम्झौता नगर्नुहोस् तपाईँ त्यो भ्रष्टाचारीहरूसँग।
हस्
विद्वान विश्लेषकलाई यो भन्छु, हामीसँग सम्झौता गर्नुहोस्, हामी राष्ट्रवादीहरूसँग एउटा टिम बनाउँ र सम्झौता गरौँ र जनतामा जाउँ, जनताबाट परिवर्तन गरेर यिनीहरूलाई फालौँ र राजा ज्ञानेन्द्रलाई फाले जस्तै त्यो भ्रष्टाचारीहरूलाई फाले जस्तै यो भ्रष्टाचारीहरूलाई पनि फालौँ र गणतान्त्रिक लोकतान्त्रिक सफा न्यायिक र सामाजिक न्यायको एउटा सरकार ल्याउँ।
हस् हस्, तपाईँको लाइनमै बोल्नुभयो जस्तो उहाँले त राजालाई फैलाए जस्तै गणतन्त्रवादीलाई फैलाउँ भन्नुहुन्छ होइन। तपाईँको पछिल्लो चाहिँ यो राजावादीहरूको प्रदर्शनपछि या त्योभन्दा अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट सल्लाह केही भयो?
होइन, हाम्रो मैले भनिसकेँ, जस्तो राजा के छ भने हामीले अहिले भनिराखेका छौँ नि, यो मुलुकलाई कोर्स करेक्सनमा ल्याउने होइन, सर्वोच्च कमान्डर महाराज हो।
के निर्देशन भएको छ तपाईँहरूलाई भन्नुहोस् न।
महाराजले अस्ति भर्खर वक्तव्य दिइबक्स्या छ नि,
सर्वोच्च कमान्डर त अहिले जनआन्दोलनको भनेर नवराज सुवेदीलाई बनाएको होइन?
कसैले कसैलाई निषेध नगर्ने होइन। नवराज सुवेदीजीले त्यो चाहिँ के छ भने सबैलाई मिलाउने, एउटा छातामुनि ल्याउने प्रयत्न गर्ने व्यक्तिका रूपमा नवराज सुवेदीजीलाई ल्याइएको छ। र जहाँसम्म हेर्नुहोस् है, नवराज सुवेदीलाई ल्याइए पनि राप्रपा हेर्नुहोस् है, नवराज सुवेदीजी फेरि राप्रपाभित्रकै सल्लाहकार समितिको मान्छे हो, हामी त सम्मान गर्छौँ, मैले भने नि उहाँ सिनियर मान्छे हो।
तर उहाँलाई राप्रपाले अहिले स्वीकारिराखेको छैन के। हेर्नुहोस्, केही समयमा आउला, त्यो आउला
ल पूर्व राजाबाट चाहिँ तपाईँहरूलाई के निर्देशन भएको छ त्यो भन्नु न।
हो होइन त राजाबाट त भयो त कोर्स करेक्सन गरौँ भनेर जुन हुकुम भएको छ होइन, दलहरूले लथालिङ्ग पारे, अब समृद्धि र विकासको आरम्भ गरौँ, सबैले मिलेर गरौँ होइन।
त्यो त दलहरूलाई भएको, तपाईँहरूलाई चाहिँ भएको के? तपाईँले भिडियो सन्देशको कुरा गरेको
भिडियोको सन्देशको पनि हो, हामीसँग कुरा आउँदा पनि राजा यो मुलुकका लागि अहिलेको यो व्यथितिका लागि अत्यन्तै चिन्तित हुनुहुन्छ र यो फाल्नुपर्छ भन्ने छ। राजालाई राजा हुने हतारो छैन कि, तर देशले राजा खोज्यो। अब यो कोर्स करेक्सनका लागि एउटा अभिभावक चाहियो, यो लोकतन्त्र रक्षाका लागि पनि राजा चाहियो कि। अब
तपाईँलाई थाहा छ, तपाईँलाई त थाहा छ नि होइन, अहिले गणतन्त्रवादीहरूले नेताले के भनिरहेका छन् र विश्व राजनीतिमा के छ? कि राजा काटिएका छन् कि राजा विदेश भागेका अवस्था देखिन्छ, तर नेपालमा राजा भएरै लोक गणतन्त्र आएको देखिन्छ होइन। काटेका पनि छैनन्, पलायन भएका पनि छैनन् होइन। अब फेरि टाउको उठाउनु खोज्यो भने त विश्वमा जे भएको छ त्यही हुन्छ भनेर त एमाले माओवादीका नेताहरूले खुलेआम भनिरहेका छन्।
त्यो उहाँहरूले नि त्यो दम्ब देखाएको हो, उहाँहरूले गएर मोहर चढाएको हो कि होइन, उहाँहरूले गएर सम्झौता गरे हो कि होइन?
त्यो त रहनुजेलसम्म हो नि, अब त गइसक्यो नि,
म होइन ती काट्छु भन्नेहरूलाई नि उहाँहरूको नेताहरूलाई सुटेड साइड भनेर होलेरीमा उडाइदिएको भए आउँथ्यो उहाँहरूका लागि प्रजातन्त्र होइन?
त्यो त पास्ट भइसक्यो।
उहाँहरूले मान्छे काट्या हो कि होइन? राजाले मान्छे काट्ने आदेश दिए, मान्छे मार्ने आदेश दिए, त्यसकारण राजा प्रजातान्त्रिक हुन्, राजा प्रजातन्त्रप्रति प्रतिबद्ध रहे। र हामीले अहिले के भनिराखेका छौँ भने उहाँहरू पनि मूलधारमा आइसक्नुभयो, ठिक छ, देशका प्रति जिम्मेदार बनाउँ त। हिजो थिएन होला तपाईँहरूलाई, अहिले त राम्रो चिल्लो चाप्लो हेलिकप्टरमा उड्ने भइसक्नुभयो, ठिकै छ। भ्रष्टाचारको छानबिन गरौँ, त्यो मापदण्ड राखौँ, त्यो मानक राखौँ, भ्रष्टाचारका सवालमा जहिलेसुकै कारवाही गर्ने बाटो राखौँ र इमान्दारिताको राजनीति सुरुवात गर्ने हो भने उहाँहरूलाई पनि गर्न दिने नि, किनभने देश त उहाँहरूको पनि हो।
हस् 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 ल
पुराना भ्रष्टाचारी राजतन्त्रकालीनका भ्रष्टाचारीहरू, अहिले संवैधानिक राजतन्त्र चलुन्जेलसम्मको भ्रष्टाचारीहरू र अहिले गणतान्त्रिक भ्रष्टाचारीहरूको सम्झौता कदापि मान्य हुँदैन। हामीलाई नेपाली जनताले मान्दैन। 3 करोड जनताले यिनी सबै भ्रष्टाचारीहरूलाई मिलीभगत खाउँ, मिलिजुली खाउँ भनेर यदि गर्छन् सम्झौता भने त्यो मान्य हुने छैन, त्यो जनताले मान्नेवाला छैन। त्यसकारण नेपाली जनता दलले अब चारवटा प्रदेशबाट भ्रमण गर्दै पूर्व मेचीदेखि महाकाली हामी भ्रमण गर्दैछौँ। तपाईँले हेर्दै जानुहोला, जनता अब हाम्रो पक्षमा, सामाजिक न्यायको पक्षमा, र उहाँहरूलाई पनि सामाजिक न्यायमा बन्नुहोस्, सुध्रिनुहोस्, आउनुहोस्, सबै मिलेर राम्रो देश बनाऊ, हाम्रो नेपाललाई बनाऊ।
हस् हस् समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
जय जनता, नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले अबको 15 गतेपछि नेपालको राजनीतिक दिशा कता जान्छ, कुन अवस्थामा रहन्छ भन्ने सवालमा आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ।
नमस्कार, धन्यवाद।
आज हामीसँग विश्लेषक रञ्जन खनाल र नेपाली जनता दलका अध्यक्ष एवं संविधान सभा सदस्य हरिचरण शाह हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।